विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ स्वामी सदानन्द परमहंसजीका शिष्य महात्मा दीपकजी। उहाँले 2048 सालदेखि ब्रह्मज्ञान अध्ययन गर्न, ब्रह्मज्ञान प्राप्त गर्न घर छाड्नुभयो, इन्डियामा जानुभयो, त्यहाँ खोज अध्ययन अनुसन्धान गर्नुभयो। उहाँ आजको दिनमा पनि अविवाहित हुनुहुन्छ। उहाँको भनाइअनुसार जीवात्माको उहाँले दर्शन गर्नुभएको छ। आज म उहाँसँग विशेष गरी अहिले पशुपतिनाथमा चलिरहेको कोटिहोमको विषय, जो विवाद र चर्चाको विषय छ, कोटिहोम वास्तवमा किन लगाइन्छ, के उद्देश्यले लगाइन्छ, यदि यस्ता प्रकारका कोटी होमहरू कमाउने उद्देश्यले, कमाउ धन्दाको उद्देश्यले लगाइयो भने त्यसको परिणाम के हुन्छ र जति पनि यो सृष्टिसँग, मानिससँग, आत्मासँग, परमात्मासँग खोज जिज्ञासाहरू रहेका छन्, यी विषयमा, ज्ञानका विषयमा, ब्रह्मज्ञानको विषयमा आज म उहाँसँग विशेष कुराकानी गर्दैछु। महात्माज्यू, स्वागत छ हजुरलाई।
जय प्रभु सदानन्दी।
पहिलो पटक हजुरसँग कुराकानी गर्ने अवसर जुर्या छ।
हजुर,
यो जो धर्मको हिसाबले यो टाइटल राख्ने चलन छ, महात्मा हजुरले राख्नु भएको छ, यो महात्मा भनेको के हो, यो कसरी हजुरहरूले के को आधारमा चाहिँ यो राख्नुहुन्छ?
भगवानको असीम अनुकम्पा कृपाले आज मलाई तपाईहरूले हिमाल अनलाइन टिभीको मार्फत केही भगवत सन्देश दिने एउटा सुअवसर प्रदान गर्नुभएको छ। त्यसको लागि यो पुरै टिमलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो तपाईँले भन्नुभयो महात्मा शब्द, हर शब्द परिभाषित छ। हेर्नुहोस्, महात्मा शब्दमा मूल शब्द आत्मा हो, होइन?
हजुर हजुर।
महान आत्मा जसले जीव आत्मा र परमात्माको साक्षात दर्शन प्राप्त गरेका छ तत्त्ववेत्ता सद्गुरुबाट, भगवत अवतारीबाट, र जसले जीवलाई परमात्मातिर लैजाने जो मिडिएटर हो नि, मध्यस्थकर्ता, त्यसको जुन छ संज्ञा महात्मा हो। जीवलाई परमात्मातिर लैजाने एउटा जुन छ मिडिएटर सम्झिनुहोस्, मध्यस्थकर्ता, त्यसलाई महात्मा। हजुर हजुर,
मध्यस्थकर्ता टाइटल चाहिँ कसले दिने हो? यो परमात्माले नै।
त्यो चाहिँ परमात्माले नै दिनुहुन्छ, जसले जीवलाई पनि जाने हुनुपर्छ, देख्या हुनुपर्छ, आत्मालाई पनि जाने देखेको हुनुपर्छ, र परमात्मा परमेश्वर परमब्रह्म खुदा गड भगवानलाई पनि उसले जानेको देखेको हुनुपर्छ, आम्ने सामने एकदम। जस्तो तपाईँले मलाई देख्नु भएको छ नि, मैले तपाईँलाई देखाएको छु नि, त्यस्तै गरेर शरीरभन्दा भिन्न जीवलाई पनि देख्नु पर्यो, आत्मालाई पनि देख्नु पर्यो, परमात्मालाई किन देख्न सकिँदैन?
हजुर हजुर। आत्मालाई देख्न सकिन्छ त्यसको अर्थ।
हर शब्द परिभाषित छ यहाँ। पहिला सुरु अस्तित्वको जुन प्राकट्य भएपछि नामाङ्करण संस्कार भएको छ के, आत्मा प्राकट्य भएपछि त्यसको नाम राखियो त्यसमा, ज्योतिर्मय तेज सत्ता हो।
हजुर। अहिले सामान्य मानिसले आत्मा नदेख्नुको कारण त सामान्य सबैले त देख्दैनन् नि, त्यो केले ओझेल पारे हुन्छ?
अब सवाल यस्तो छ क्या, अब देख्नको लागि के चाहिन्छ? द्रष्टा र दृश्यको बिचमा दृष्टि चाहियो कि चाहिएन? मेरो लागि तपाईँ दृश्य हो, तपाईँको लागि म के हो? दृश्य हो नि त।
हजुर हजुर।
तपाईँको लागि तपाईँ द्रष्टा हो, मेरो लागि म द्रष्टा हो। बिचमा दृश्य र द्रष्टालाई जोड्नको लागि एउटा दृष्टि छ कि छैन? जतिसुकै सुन्दर भए पनि, जतिसुकै ठुलै घरानामा जन्मे पनि, राजाकै महाराजाकै राष्ट्रपति प्रधानमन्त्रीकै छोरो भए पनि आँखा छैन भने संसार देख्छ त?
हजुर हजुर।
देख्दैन नि त। त दृष्टिले नै दृश्यसम्म पुर्याउँछ द्रष्टालाई, अनि बल्ल गएर दर्शन हुन्छ। हेर्नुहोस्, त्यस्तै संसार शरीरलाई देख्ने दृष्टि स्थूल दृष्टि हो। अझ बारिकी तरिकाले अझै तपाईँको जो सूक्ष्मताले जान्न देख्नको लागि एउटा शिक्षावाला दृष्टि पनि छ कि छैन? स्कुलमा गएर शिक्षा दृष्टि हामी प्राप्त गऱ्यौँ। यो चाहिँ जड जगत र जड जगतसम्म या शरीर संसार र परिवारसम्मको एउटा दृष्टि हो, जड जगतको दृष्टि, जड दृष्टि भन्छ यसलाई, होइन? त्यो शरीरभन्दा भिन्न जीव छ जसबाट तपाईँ हाम्रो जीवन छ। हेर्नुहोस्, त्यो जीवलाई देख्नको लागि यो स्थूल दृष्टि सक्षम छैन। त्यसैको लागि भगवान कृष्णले गीतामा के भन्नुहुन्छ भन्दाखेरि, उत्क्रामन्तम स्थितम वापि भुञ्जानाम वा गुणान्वितम विमूढा नानु पश्यन्ति पश्यन्ति ज्ञान चक्षुष।
भनेको
भनेको चाहिँ के भन्दा शरीरबाट बाहिर निक्लिनेवालालाई, शरीरमा स्थित रहने बोल्नेवालालाई, अनि कर्म र भोग भोग्नेवालालाई जसले देखेको छैन, विमूढा, मूढ भनेको मूर्ख, ती विशेष किसिमका मूर्ख हुन् तिनीहरू जसले देख्दैन। यहाँबाट धर्म सुरु हुन्छ। आफ्नो अस्तित्वलाई देख्नु पर्यो। जसरी संसार शरीर देखिरहेको छ त्यस्तै स्पष्ट आफ्नो शरीरबाट अलग जीवलाई पनि देख्नुपर्छ।
त्यो चाहिँ स्वाध्यायबाट हुन्छ।
स्व अध्ययनबाट, स्वाध्यायबाट।
स्वाध्यायमा पनि तीन श्रेणी छ फेरि।
हजुर हजुर
स्वको अध्ययन कसरी गर्ने? जानकारबाट स्वको विषयमा जान्ने हो। स्व भनेको जीव, सेल्फ, अहङ, आई, म म म छ नि त, होइन?
हजुर हजुर हजुर।
त्यसको विषयमा पहिला जानकारबाट पहिला सुन्ने हो, श्रवण। अनि श्रवण गरिसकेपछि मनन चिन्तन गर्ने हो कि वास्तवमा के म भनेको शरीरभन्दा भिन्न हो त? के म नाक हो, म कान हो, म हात हो, म खुट्टा हो, म शरीर हो? होइन नि त, यो सबै मेरो हो, होइन त? नाक पनि मेरो हो, कान पनि मेरो हो, शरीरै मेरो हो, आमा बुवा देश सारा सिङ्गो संसार मेरो भनेर भन्छौँ, भन्दैनौ त? त मेरो भन्नेवाला को त आखिरमा? म होइन त? त्यो मलाई पहिला सुरु श्रवण सुनिसकेपछि मनन चिन्तन गर्ने, वास्तवमा म भन्ने छ है एउटा, जो निक्लेर गएपछि शरीर पनि डेड हुन्छ, मुर्दा हुन्छ।
त्यो मलाई चिन्ने जान्ने कस्ता मानिसले त्यो जान्न पाउँछन्, देख्न पाउँछन्, अथवा के गुण हुनुपर्छ त्यसमा?
यसमा के छ, यस्ता मान्छे उस्ता मान्छे भन्ने छैन यसमा।
छैन केही पनि?
यसमा के छ भन्दाखेरि श्रद्धा, जिज्ञासा र समर्पण भाव चाहिन्छ। जिज्ञासु हुनु पर्यो पहिला, जिज्ञासु हुनु पर्यो।
ए, जिज्ञासु हुनु पर्यो, समर्पण भाव हुनु पर्यो।
अनि त्यो के को लागि जान्ने त? आफ्नो अस्तित्वको पहिचान हामीले के को लागि गर्ने? हामीले आफ्नो जस्तो शरीरलाई हामीले जानिरहेछौँ, संसार परिवारलाई जानिरहेछौँ, केन्द्र शरीरलाई बनाएर शरीरबाट शरीरसम्म शरीरलाई नै हामीले गरिरहेछौँ, छैनौँ त?
हजुर हजुर।
शरीर एउटा वस्त्रवत हो भन्ने जब जानिन्छ, म शरीरभन्दा भिन्न, म जीव हो, म अविनाशी हो, म मर्दिनँ कहिले पनि भन्ने कुरा जब जानिन्छ नि, जब बोध हुन्छ, अनि त्यसपछि त्यो जुन जीवले आफ्नो आफ्नो उद्देश्यको लागि त्यसले गर्छ, उद्धार कल्याण मेरो केमा छ त? यो शरीर छोडेर मलाई कहाँ जानु छ, कहाँबाट म आएको, म को हो, त्यो परिचय त पहिला चाहियो कि चाहिएन?
को को हौ त हामी, कहाँबाट आएको हामी?
यो आयो कुरा। हेर्नुहोस्, यो शरीर र जीव दुईटा मिलेर हामी मनुष्य हौँ, होइन त? शरीर कहाँबाट आयो? म तपाईँलाई सोध्दैछु, कहाँबाट आयो शरीर?
शरीर कसरी बाहिरबाट हामीले हेर्दाखेरि त
संसारबाट आयो नि। बिचमा परिवारलाई माध्यम बनायो, आमा बुबालाई हो।
परिवार आमा बाउ माध्यम हुनुहुन्छ त्यहाँ।
संसारमा परिवार छ, परिवारमा मातापिता निमित्त कारण हुनुभयो, जहाँबाट यो शरीर आएको छ, हो कि नि त?
आमा बाउ चाहिँ निमित्त कारण माध्यम मात्र हो।
निमित्त माध्यम मात्रै हो। किन भन्दा कुनै पनि मनुष्यमा यो क्षमता, शक्ति, सामर्थ्य छैन जसले एउटा नङ पनि बनाइदियोस्, कपाल बनाइदियोस्। विधिको विधानको अन्तर्गत त्यो एउटा जुन छ त्यो हुनेवाला प्रक्रियामा छ कि यो, होइन? त्यो किन भन्दाखेरि अब त्यो पद्धति जुन त्यो प्राकृतिक सृष्टिको एउटा विधानको अन्तर्गत हो यो। त्यसपछि यो जुन बोल्नेवाला जुन छ नि चेतना, जो जीव हो, जसलाई नदेख्नेवालालाई भगवान् कृष्णले मूर्ख भन्नुभएको छ नि, त्यो चाहिँ पारलौकिक जगतबाट आउँछ।
हजुर हजुर
एउटा लौकिक जगत भयो यो जुन हामी देखिरहेछौँ, अर्को पारलौकिक जगत।
हजुर हजुर।
मूल शब्द जगत हो, पार उपसर्ग लागेको छ कि जगत जुन जागेर जुन देखिरहेको छौँ नि हामीहरू, त्यो चाहिँ पारलौकिक उतापट्टि जीवात्मा परमात्मावाला जगत हो। त्यो पनि प्र्याक्टिकली देखिन्छ, आँखा चाहियो कि। श्रवण सुन्नु पर्यो पहिला, मनन चिन्तन गर्छौँ, वास्तवमा म शरीर होइन, मेरो हो यो शरीर, सर्वाङ्ग शरीर मेरो हो, मेरो मेरो भन्नेवाला म छ भित्र। जस्तो प्यास कसलाई लाग्छ? कसलाई लाग्छ प्यास?
मलाई लाग्छ,
हो। निन्द्रा कसलाई लाग्छ?
मलाई लाग्ने भयो, मलाई नै उठ्ने भयो,
रिस कसलाई उठ्छ? अनि त्यसै यताउता जाने आउने को हो?
म नै हो।
हो, म छ नि त। त्यो सर्वाङ्ग शरीर के हो? मेरो हो। त्यो मेरोलाई पनि चलाउनेवाला म छ कि छैन? त्यसलाई स्पष्ट देख्नको लागि निधि ध्यासन भन्ने एउटा स्थिति अवस्था छ। त्यो अवस्थामा जाने बित्तिकै शरीर र जीव दुईटा अलग हुन्छ। अनि त्यसपछि त्यसले देख्छ, हो यो त मेरो शरीर त कपडा पो रहेछ, वस्त्रवत। बासांसी जीर्णानी यथा विहाय, भगवान कृष्णले भन्नुभएको छ नि, बासांसी जीर्णानी यथा विहाय नवानी गृहाणी नरोपराणी।
शरीर कपडा मात्र हो। हजुर हजुर।
यसको प्र्याक्टिकली दर्शन स्वाध्यायमा हुन्छ। प्र्याक्टिकल आत्मा माथि भयो, शरीर र जीव मिलेर हामी मनुष्य हो के, जीवित प्राणी हो नि त हामीहरू, होइन?
शरीर र आत्मा अलग चिज हो, आत्मा माथिको। हजुर हजुर।
जीवनको लक्षण छ कि छैन त यसमा?
शरीर र जीव।
त्यो शरीर र जीव मिलेर हामी मान्छे हो के। जीव रहित शरीर मुर्दा हो, होइन?
हजुर हजुर।
बिना शरीरको यदि कुनै एउटा प्रतिछाया आयो भने तपाईँ हाम्रो अगाडि जुन छ त्यो तपाईँको भूतप्रेत भन्छौँ हामी त्यसलाई। सूक्ष्म शरीर हो, स्थूल शरीर जस्तै एउटा सूक्ष्म शरीर छ कि यसमा।
बाहिर देखिएको चाहिँ स्थूल शरीर हो, स्थूलभित्र सूक्ष्म शरीर छ।
स्थूल शरीर भयो, जो अहिले बोल्दैछ नि, भित्रबाट बोल्दैछ नि, हजुर हजुर भन्दैछ नि, त्यो चाहिँ सूक्ष्म शरीरले बोलिरहेको छ।
हजुर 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 हजुर। स्थूलले बोलेको छैन यहाँ।
कहाँ स्थूल त एउटा माध्यम हो, यो भित्र बोल्नेवाला छ जसलाई दुःख सुखको अनुभूति गर्छ। त्यो बोल्नेवाला पनि कहिलेसम्म छ भन्दा बाहिरबाट जबसम्म श्वास आउने जाने क्रम भइरहेछ अनवरत। कुरो बुझ्यो?
यो बाहिरबाट श्वासलाई माध्यम बनाएर आएको सत्ता चाहिँ त्यो चाहिँ आत्मा ईश्वर ब्रह्म शिव शक्ति हो। यो पर्यायवाची शब्द हो।
यो सृष्टिको विषयमा, मानिसको विषयमा, जीवनको विषयमा, ज्ञानको विषयमा, धर्मको विषयमा थुप्रै जिज्ञासाहरू छन्। त्यो विषयमा म हजुरसँग कुराकानी पनि गर्छु। अलिकति अब यो विषयलाई विषयान्तर गरेर अहिले जो यो बाहिरी संसारमा जुन प्रकारको चर्चाहरू चलिरहन्छ, एउटा सन्दर्भ पनि परेको छ, पशुपतिनाथमा जो कोटिहोम चलिरहेको छ, यसको अहिले चर्को विवाद र आलोचना भइराखेको छ के। तपाईँको यो एउटा अध्ययनले, लामो अनुभवले चाहिँ जो धर्मको नाममा यहाँ लुटधन्दा चलिरहेको छ, कोटिहोम वास्तवमा त्यो धर्म होइन, त्यहाँ लुटधन्दा चलिरहेको छ, यति मात्र होइन त्यो शास्त्र विपरीत नै चलिराखेको छ भन्ने कोणबाट पनि टिप्पणी भइराखेको छ। यो कोटिहोमको विषयमा कसरी हेर्नुहुन्छ यहाँले?
हेर्नु, यो कुन उद्देश्यले गरिरहेछ भन्ने कुरा आउँछ के होइन। कोटिहोम जुन भइरहेछ नि, अब हालाकि मलाई त त्यसको विषयमा पूर्णतया जानकारी छैन अहिले यहाँ के भइरहेछ, म भर्खर आएको हो हरिद्वारको कारणले।
हजुर हजुर, शास्त्रको हिसाबले चाहिँ शास्त्र अध्ययन गरेका मानिसहरूले यो शास्त्र विपरीत छ भनिराखेका छन्।
हेर्नुहोस् के छ भन्दा आज धर्म जुन छ पूर्णतया एउटा जुन चाहिँ व्यवसाय बिजनेस भइरहेछ। हेर्नुहोस्, हालाकि यो नहुनुपर्ने थियो, यसमा नियन्त्रण हुनुपर्ने थियो। नियन्त्रण कसले गर्छ? जानकार व्यक्तिको जुन छ केवल शास्त्र सद्ग्रन्थ पढेर जानकार भएका छन् के। जानकारी शास्त्र सद्ग्रन्थ पढेर त्यो जानकारी कहाँ हासिल हुन्छ? जीवात्मा परमात्माको ज्ञान नै हुँदैन। त्यो त तत्त्ववेत्ता, त्यही त भने त
पैसा र कोटिहोमको धर्मको एक अर्कासँग चाहिँ सम्बन्ध रहन्छ, यहाँनिर आदान प्रदान रहन्छ अथवा कस्तो?
होइन। प्राचीन समयमा पनि त होमहरू हुन्थ्यो नि त, यज्ञ हुन्थ्यो नि त होइन। त्यतिखेर पनि यज्ञ हुन्थ्यो, तर त्यसमा पैसा दान दक्षिणा भेट चढावा जुन अहिले जुन चलिरहेछ नि अहिले संसारमा, त दान कसलाई दिने भन्ने कुरा आउँछ के। पहिला मसँग भएको कुरा मेरो हो कि होइन यसको ठहर हुनु पर्यो परेन। अब स्थूल भौतिक दृष्टिले हेर्दाखेरि त मसँग हो मेरै हो भन्ने हुन्छ होइन त। तात्विक दृष्टिले हेर्दाखेरि त समग्र सृष्टि ब्रह्माण्ड सहित यो शरीर पनि कसैले दिएको न हो, पाएको न हो संसारमा, कि होइन?
जो हामीले अहिले बोकिरहेको शरीर आफ्नो होइन।
कसरी आफ्नो हो त? अहिले म यहाँबाट जाँदाखेरि म आफ्नो झोलासोला जे लिएर आएको लिएर जान्छु नि त, हेलमेट पनि छोड्दिनँ, चप्पल पनि छोड्दिनँ, हो नि त, मेरो हो भने त म लान्छु।
हजुर हजुर,
त्यस्तै मलाई यहाँबाट जानु छ कतै हमेसाको लागि, फेरि फर्केरै आउनु छैन भने मैले मेरो चिज त लान्छु कि लान्न?
चिज त तपाईँले लानुहुन्छ,
लान्छु नि। त अब यो सर्वाङ्ग शरीर जसलाई लिएर आज म यहाँ आइरहेको छु, उहाँ जान्छु उता जान्छु, तपाईँ पनि कता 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 गइरहनुहुन्छ इन्टरभ्यू लिन होइन त। यो शरीर यो संसारबाट हमेसाको लागि जानु पर्दाखेरि शरीर लगिन्छ?
शरीर त लगिँदैन।
लगिँदैन नि त। यसको मतलब शरीर हाम्रो होइन रहेछ।
यो धर्मको विषयलाई
त यो शरीर, एक मिनट, यो शरीरबाट अर्जित गरेका जति पनि चिज वस्तुहरू छन् त संसारमा, त्यसलाई हामीले हाम्रो मेरो भनेर मानेको हो नि त।
हजुर हजुर
अन्ततः त यो त परमात्माको थियो, परमात्माकै हो र परमात्माकै रहनेवाला हो। त परमात्माले दिएको चिज हामीले कसैलाई दान दिन पाइन्छ? त्यसैले दानलाई पनि जुन छ, जब आकाशवाणी हो भगवानको के अरे त्रेतायुगमा, त्यतिखेर वशिष्ठजीलाई पुरोहितको रूपमा पुरोहित हुनको लागि ब्रह्माजीले भन्दाखेरि वशिष्ठजीले सिधै इन्कार गरिदिनु भयो, जजमानको दान लिनुपर्छ, दानलाई पचाउने क्षमता शक्ति मेरो छैन, म पुरोहितको म यो नीच कर्म गर्दिनँ भनेर भन्नुभयो।
हजुर हजुर,
दान त्यत्तिकै पच्छ, कसैले कसैको दान पचाउनु, परमात्माको चिजलाई कसैले पचाउन सक्छ? त्यसैले जहिले पनि दान लिनेहरू जहिले पनि दरिद्रै कङ्गाल हुन्छन्, जहिले पनि पुगेकै हुँदैन तिनीहरूलाई कहिले पनि।
दान लिनेहरू कङ्गाल हुन्छन्। अनि त्यो धर्ममा लाग्ने मानिस गुरुहरूसँग यति ज्ञान हुँदैन, गलत तरिकाले हामीले
सवाल के छ भन्दाखेरि धर्म भनेको के हो त आखिर पहिले जान्नु पर्यो नि त।
के हो धर्म भनेको?
धर्म भनेको दोषरहित सत्य प्रधान उन्मुक्तता र अमरताले युक्त सर्वोत्तम जीवन विधान हो, जो तत्त्वज्ञान प्राप्तिको पश्चात नै त्यो सुरु हुन्छ, जसमा पाँचवटा स्तम्भको अलग अलग साक्षात दर्शन हुन्छ। पहिलो नम्बरमा शरीर संसार, दोस्रो नम्बरमा शरीर, तेस्रो नम्बरमा जीव, चौथो नम्बरमा आत्मा, पाँचौँ नम्बरमा परमात्मा। यसलाई विभिन्न प्रकारको भाषामा पनि भन्न सक्छौँ। World, body, self, soul and God, खिलकत, जिस्म, रूह, नूर, अल्लाह ताला। खालि भाषामा अन्तर छ। शरीर, संसार, शरीर, जीव, ब्रह्म र परमब्रह्म, संसार, शरीर, जीव, ईश्वर र परमेश्वर, खालि भाषामा अन्तर छ, अस्तित्व तथ्यमा अन्तर छैन। यो पाँचवटा अस्तित्वलाई जानेर म कहाँ छु भन्ने कुराको ठहर हुनु पर्यो।
अनि थाहा पाएपछि अनि त्यसपछि त्यो उन्मुक्तता र अमरताको जीवन विधान त्यो सम्पूर्णतालाई जानकारी प्राप्त गरिसकेपछि अनि मात्रै धर्म के हो भन्ने बुझिन्छ। धर्म भने त्यति सामान्य किताब पढेर बुझिन्छ। धर्म संस्थापन गर्नको लागि भगवान युग युगमा आउनुहुन्छ धरतीमा, कि ऋषिमुनिहरू थिएनन् त्यतिखेर।
धर्म भनेको बाहिरी आवरणमा अहिलेका मानिसहरूले गुरुहरूले कसरी बुझाउँछन् भने धर्म भनेको धारण गर्ने चिज हो र त्यो दानसँग लगाएर जोड्छन् क्या।
अनि केलाई धारण गर्ने त बाबा?
जसले जति दान दिन सक्यो त्यति चाहिँ नै।
अनि धारण गर्ने योग्य के हो त्यो जान्नु परेन। धारण गर्ने योग्य सृष्टिमा को छ? आत्मा पनि मायाकृत भएपछि जीव हुन्छ, दोष गुणले युक्त गरिदिन्छ आत्मा ईश्वर ब्रह्मलाई पनि। परमात्मा परमेश्वर परमब्रह्म खुदा गड भगवान, भगवान मात्रै धारणीय छ, त्यसलाई जान्नु परेन, देख्नु परेन। अनि के धारण गर्ने त? जान्नु पर्यो नि त। परमात्मा मात्रै धारणीय छ के, त्यो अपरिवर्तनशील एक रूप सदा सर्वदा थियो छ रहनेवाला, त्यो सर्वोच्च शक्ति सत्ता त्यो परमात्मा प्राणपति हो।
हजुर हजुर। जसले जति दान दियो त्यो चाहिँ ईश्वरको चरणमा पुग्छ, ईश्वरको सामिप्यतामा पुग्छ भन्छन् नि यहाँनिर।
गलत गलत।
पुग्दैन?
तस्मात् दित्यादिकम कर्म लोकरञ्जन कारकम भनेको छ। संसारलाई देखाउनलाई गरिएको व्रत गर्नु, तीर्थ गर्नु, हवन गर्नु, दान गर्नु, यज्ञ गर्नु, यो होम गर्नु, यो मैले भने होइन, झगडा मसँग नगर्नु नि फेरि। भगवान् विष्णुले गरुड पुराण भन्नुभएको छ।
फेरि तपाईँ सनातन धर्मको हिन्दू धर्मको विरोधी भन्नु होला फेरि।
फेरि कहाँ विरोधी म हो? भगवान् विष्णु विरोध भयो। भगवान् विष्णु चाहिँ सनातन धर्मको संस्थापक हो कि होइन? मैले भने थोरै हो, भगवान् विष्णुजीले गरुड पुराण भन्नुभएको छ।
के हो धर्म भनेको वास्तवमा के हो? अहिले जसरी बाहिर बुझिन्छ, समाजमा जसरी बुझाइन्छ, धर्म भनेको हिन्दू धर्म हो, बौद्ध धर्म हो, किराँत धर्म हो, क्रिस्चियन धर्म हो, मुस्लिम धर्म हो भनेर त्यही हो धर्म।
हेर्नु, यो सबै जुन चाहिँ एक एकवटा धर्मको अगाडि केही पनि जोड्नु जरुरी छैन। एउटा जोडिन्छ भने केवल सनातन जोडिन्छ, पुरातन जोडिन्छ के पुरातन।
सनातन पुरातन
किन भन्दाखेरि हिन्दू, मुस्लिम, सिख, इसाई, यो फारसी, किराँती जति पनि छ नि, यो के एउटा सम्प्रदायको नाम हो। हेर्नुहोस्, सनातन धर्म जसको संस्थापक भगवान विष्णु, राम र कृष्णजी हो।
धर्म होइन त्यो।
कुरो बुझ्नु होइन? अब सनातन परम्पराको अन्तर्गत तपाईँको हाम्रो जुन चाहिँ हिन्दुत्वलाई लिएको छ हेर्नुहोस् होइन, जसमा विष्णु, राम, कृष्णजी देवी देवताहरू छन्, वेद उपनिषद छ, रामायण गीताहरू छ, प्राचीनतम ग्रन्थहरू छ होइन त।
हजुर हजुर।
त यो सनातन धर्मको अन्तर्गत जसमा अब जस्तो तपाईँ ग्रन्थमा गएर हेर्नु न, हिन्दू भन्ने शब्दै कहीँ छैन, सिख भन्ने शब्दै छैन कहीँ पनि, मुस्लिम भन्ने छैन। यो कहिलेदेखि भयो भन्दाखेरि जबदेखि तपाईँको मोहम्मद साहब आए त्यतिखेर पश्चात तपाईँको इस्लाम भयो होइन त। ईसा मसीहपछि इसाई भयो।
फेरि यो वेदकै अध्ययन गर्ने मानिसहरूले, धर्मकै कुरा गर्ने केही मानिसहरूले यतिसम्म भनिरहेका छन् कि पृथ्वीको सुरुवात हुँदादेखि नै हिन्दू थियो, वेदको उत्पत्ति हुनुभन्दा अगाडि हिन्दूको उत्पत्ति भयो, यसो पनि भन्छन् मानिसहरू।
त्यो सनातनीलाई नै हिन्दू भनेको हो के। त्यो अब त्यो जुन छ नि, त्यो नबुझेर जुन हिन्दू हिन्दू छ, हामी सनातनी हो, सनातनी हो नि।
हिन्दू होइनौँ।
अब सनातनी नै हिन्दू सम्झिनुहोस्। तर अब हिन्दू, मुस्लिम, सिख, इसाई गर्दा शास्त्रमा हिन्दू भन्ने शब्द देखाइदिनु न, त्यहाँ छ एउटा कतै पनि। त्यो सनातनीहरूले नै आफूलाई हिन्दू हो भनेर भने के तिनीहरूले।
हजुर हजुर।
कुरो बुझ्नु, मूलमा गयो भने सनातन हो, सनातन धर्म हो।
मूल चाहिँ सनातन हो।
त्यो धर्मलाई संस्थापित गर्नको लागि भगवान युग युगमा धरतीमा आउनुहुन्छ।
ठ्याक्कै हामीले आम नागरिकको जीवनमा त्यो व्यवहारिक रूपमा लागू पनि कार्यान्वयन पनि हुने हिसाबले सबैले बुझ्ने हिसाबले धर्मलाई कसरी व्याख्या गर्न सकिन्छ?
धर्मलाई कसरी व्याख्या गर्न सकिन्छ भन्दाखेरि पहिला सुरु त्यो व्याख्या जो छ हामी गर्छौँ नि, त्यो सुन्नेवाला व्यक्ति पहिला जिज्ञासु हुनुपर्छ, जिज्ञासा हुनुपर्छ नि। जस्तो तपाईँले जिज्ञासा प्रश्न गर्नुभएको छ, अरूलाई पनि समसामयिक यस्तै प्रश्न हुन्छ होला भनेर तपाईँले राख्नु भएको छ है त।
हजुर हजुर।
अब त्यो जान्नको लागि त्यो त्यस्तो तत्त्ववेत्ता सत्पुरुषहरूलाई खोज्नुपर्छ। हेर्नु, तिनीहरू त तत्त्व ज्ञानबाट सबै कुरो जानेका हुन्छन् क्या।
तत्त्व ज्ञानबाट।
अनि तत्त्वज्ञान भनेको यस्तो जानकारी हो जसमा परमाणुदेखि लिएर परमेश्वरसम्मको सम्पूर्ण जानकारी हुन्छ। त्यो केवल भगवत अवतारद्वारा नै दिए हुन्छ, उसले मात्रै दिन्छ तत्त्वज्ञान, अरू कसैले पनि दिँदैन। कर्मकाण्डको जानकारी कर्मकाण्डी पुरोहित पण्डितजीहरू हुन्छन् संसारमा होइन। आध्यात्मिक चेतनवादी धारणाको जानकारी तपाईँको आध्यात्मिक ऋषिमुनिहरूले दिन्छन्। त तत्त्ववेत्ता सद्गुरु चाहिँ युग युगमा एकचोटि अवतरित हुन्छन् धर्म संस्थापन गर्न, युगलाई बदल्नको लागि। त संसारमा जे जति पनि कर्मकाण्डको अनुष्ठानहरू भएको छ नि, यसबाट मुक्ति, अमरता, मोक्ष हुँदैन, ज्ञान हुँदैन यसबाट।
हजुर हजुर।
त्यो लोकरञ्जन भगवान् विष्णुले भन्नुभयो नि, तस्मात् दित्यादिकम कर्म लोकरञ्जन कारकम मोक्षस्य कारणम साक्षात् तत्त्वज्ञान खगेश्वर।
ज्ञान हुँदैन। हजुर हजुर। त्यो पनि एउटा आवश्यक चिज चाहिँ हो, त्यो गर्नु चाहिँ पर्ने हो त्यो।
अब के छ भन्दाखेरि जबसम्म हामी त्यो तत्त्वमा पुग्दैनौँ नि तबसम्म त्यो गर्नै पर्छ।
हजुर हजुर,
किनभने तपाईँ केही पढ्दै हुनुहुन्छ भने नि तपाईँले
एउटा त्यो मार्ग हो भनौँ।
कपिल मुनिले आफ्नो आमालाई के भन्नु भन्दाखेरि जबसम्म तपाईँलाई सही रूपमा हवन गर्ने तरिका थाहा छैन तबसम्म तपाईँले राखेमा भए पनि हवन गर्नुपर्छ भन्नुभयो। राखेमा पनि हवन गरिरहनु भएको छ भने त्यो हवन गर्न जान्ने व्यक्तिले आएर बताउँछ नि राखमा होइन है अग्निमा गर्नुपर्छ भनेर। केही गर्दै हुनुहुन्छ भने नि त्यहाँ कहिले कसैले बताउने हो। तर जुन उद्देश्यले गरिरहेछ धन सङ्ग्रह गर्नको लागि अनेकानेक जुन धन व्यवसायको लागि गरिन्छ भने यो चाहिँ सही होइन। हेर्नुहोस्,
व्यावसायिक हिसाबले गर्नु मिल्दैन त्यहाँ।
धर्म आफैमा सर्वाङ्गीन पूर्ण एउटा तपाईँको पूर्ण धर्म आफैमा पूर्ण छ के।
हजुर हजुर हजुर,
धर्म त्यसले यसो गर्छ, यसो गर्दैन नि।
धर्मले दिने हो लिने होइन भन्नु खोज्नु भयो।
त्यसैले हाम्रो जुन आश्रम छ नि, वर्तमान कलियुगी एकमेव तत्त्वज्ञानको दाता परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसजीले बनाउनु भएको आश्रम सदानन्द भगवत ज्ञान प्रचार परिषद, यहाँ भारतमा सदानन्द तत्त्वज्ञान परिषद छ है।
हजुर हजुर
त उहाँले जुन छ धर्मको नाममा जुन अहिले लुट खसोट चलिरहेछ नि, दान चन्दा भेट चढावा एकदम पुरै वर्जित गरिदिनु भएको छ। रसिद हाम्रो चल्दैन त्यहाँ, रसिद काटिँदैन, दान पात्र छैन हाम्रा, श्रममेव जयते, परिश्रम गर्नुपर्छ। 18-20 घन्टा हामी सेवा गर्थ्यौँ आश्रममा। महाराजजी पनि खुद त्यहाँ अन्ध स्पोर्टमा बसेर तपाईँको सेवा गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो त्यहाँ। अहिले जुन हाम्रो आश्रम बन्दैछ तपाईँको सुन्दरी जलमा,
हजुर हजुर
अब नेपाल सरकारले जुन छ एउटा सनातन धर्म परम्परामै एउटा जुन भएको देश हो नि त नेपाल होइन। अब यसले चाहिँ धर्मको लागि छुट्याएको हुनाले यो पहिलोचोटि हाम्रो यो आश्रममा चाहिँ सरकारले छुट्याएको बजेट हामीहरूले केही लिएका छौँ हेर्नुहोस्।
हजुर हजुर,
बाँकी रासन पानी पनि भारतबाट लिएर आइरहेको छौँ हामीहरूले, सेवा भइरहेको छ त्यहाँ। सुन्दरजलमा आउनुहोस्, तपाईँहरू सबैलाई स्वागत छ।
रासन पानी चाहिँ भारतबाट ल्याउनुहुन्छ,
सबै उहीँबाट गहुँ चामलहरू सबै उतैबाट लिएर आइरहेको छ।
त्यो चाहिँ त्यहाँको आश्रमले दिने हो।
त्यहीँको आश्रम त्यहाँ हुन्छ श्रममेव जयते, त्यहाँ श्रम गरेर हामीले उपार्जन गरेका छौँ। दान पात्र भेट्नुहुन्न त्यहाँ तपाईँले, रसिद काटिँदैन हाम्रो यहाँ। त्यो छ नि त, धर्मले त तपाईँलाई सबैलाई आश्रय दिन्छ।
त्यसो भए के दानै नलिने, हामीले आदान प्रदान नगर्ने?
सवाल के छ भन्दाखेरि तपाईँको चिज तपाईँको हो कि होइन भन्ने कुरा पहिला ठहर हुनु पर्यो होइन। तपाईँको होइन जसको हो भने त्यसलाई फिर्ता गर्ने हो, समर्पण हो के। मामेकम शरणम व्रज, भगवान कृष्णले भन्नुभयो नि समर्पण, उसको उसलाई अर्पण। आरती हामीले गाउँछौँ नि ओम जय जगदीश हरे, लास्टमा तन मन धन सब हे तेरा तेरा तुझको अर्पण क्या लाग्यो या मेरा भन्छौँ, भन्दैनौँ।
हजुर हजुर,
त उसको चिज उसलाई जानेर देखेर उसैको हो भनेपछि उसको फिर्ता गर्नुपर्छ, अनि मात्रै मुक्त होइन्छ।
सुन्ने मानिसहरूलाई दोधार नहोस्, जस्तै हामीले यो दानको कुराकानी गरिरहँदाखेरि कुनै पवित्र कार्यको निमित्त दान आदान प्रदान हुन्छ, सङ्कलन गरेर कुनै मठ मन्दिर निर्माण गर्ने अथवा सामाजिक कार्यको निमित्त लगाइन्छ भने त्यो चाहिँ त्यो ठिक छ।
हजुर, त्यो त ठिक छ, त्यो ठिक छ। त्यो दानको पैसाले आफ्नो पारिवारिक पोषण गर्नु भएन क्या, स्व र स्वार्थको दायरामा लाउनु भएन, त्यसमा भएन।
व्यक्तिगत स्वार्थको निमित्त त्यो प्रयोग गर्नु भएन।
अब त्यो त तपाईँ अब जस्तो तपाईँ चाहनुहुन्छ कुनै मठ मन्दिर बनाउनको लागि, तपाईँले नगर्नु भने होइन नि त, तबसम्म त त्यो गर्नु पर्यो।
हजुर हजुर
तर त्यतिमा मात्रै तपाईँ सिम्टिनु भएन, तपाईँले त्यो परमात्मा जसबाट तपाईँले सम्पूर्ण चिज पाउनु भएको छ त्यसको खोज पनि जारी राख्नुपर्छ।
हजुर हजुर, मैले एउटा कतै कतै
उसलाई भेटेपछि तपाईँले उसलाई सम्पूर्ण फिर्ता गर्नुपर्छ के।
यो दानको विषयमा मैले कतै कतै सुनेको थिएँ, यो कुपात्रको दान लिनु हुँदैन भन्छन् नि, के हो यो भने चाहिँ?
अब जस्तो अब कुपात्र भनेको त्यसले कस्तो किसिमले उपार्जन गरेर त्यो पैसा लिएर आइरहेछ कि होइन, त्यसले कस्तो किसिमको काम धन्दाबाट त्यो पैसा उपार्जन गरिरहेछ, त्यो कुपात्र पो त्यसको नलिनु भनेर भनिया हो होइन त। अब त्यो पनि यदि सुध्रिन चाहन्छ भने त्यसलाई चाहिँ उपेक्षा गरिदिनु त भएन नि त नि।
सुध्रिन चाह्यो भने
त्यो कुपात्र पनि सुपात्रतामा आउन चाहन्छ भने त्यसलाई मौका नदिने, त्यो घृणा गर्ने होइन नि त।
हजुर हजुर
पापसँग घृणा गर्ने त पापीसँग घृणा गर्ने त होइन नि त। त्यो नगर है, अब त्यो गर्नु उचित छैन, अब सतमार्गमा लाग भनेर त्यसलाई प्रेरित त गर्नुपर्छ। हेर्नुहोस् कि परै परेन ल भन्नु,
ठिक छ। तर यो विषय यो कोटिहोमको विषय हामी टुङ्ग्याउँ। कोटिहोम अहिले जसरी चलिराखेको छ, यदि त्यो व्यक्तिगत स्वार्थको निमित्त पैसा कमाउनको निमित्त त्यो त्यसो गरेको भए त्यसरी गरेको कोटिहोम, त्यसरी गरेको यज्ञले चाहिँ के परिणाम निम्त्याउँछ त त्यसो भए?
त्यस्तो गरेर त्यो कहिले पनि सही हुँदैन। यदि उद्देश्य यदि त्यो गर्नुभन्दा पहिला किनभन्दा कुनै पनि चिज गर्नुभन्दा पहिला खाका बनाउँछ नि त मान्छेले होइन।
हजुर हजुर
यो गरेपछि अब एकदम सत्कार्यको लागि वृद्धाश्रमकै लागि नै गर्ने हो, पारदर्शी रूपमा यो आएको सङ्कल्प हामीले यसरी गरेका छौँ भनेर गर्छन् भने चाहिँ त्यो केही हदसम्म ठिकै पनि हो होइन। तर त्यसको दुरुपयोग हो भने त फेरि ठिक भएन नि त, हुनु परेन, हर चिज पारदर्शी रूपमा त हुनैपर्छ।
पारदर्शी रूपमा हुनु पर्यो
अहिले कथा वाचन पनि रुपियाँ पैसा फिस नलिकन गर्दैनन्, फेरि सवाल त त्यो आयो, कसैले त्यो गलत भइगयो नि त।
त्यो ठिक हो कि होइन? त्यो चाहिँ पारिश्रमिक त लिनु पर्यो भन्छन् नि त।
अब श्रीमद् भागवत महापुराणको जुन कथा छ नि, त्यो जुन सुखदेवजीले परीक्षितजीलाई सुनाउनु भएको हो कि नि त, हो नि। पहिला त बिल्कुल इन्कार गर्नुभएको थियो, त्यो पापी राजालाई म सुनाउँदिनँ, त्यसले ऋषिको अपमान गरेको छ। नारदजी गएर सम्झाउनु भयो र सम्झाइ बुझाइ गरेर फकाइ फुलाइ पारेर ल्याएपछि अनि त्यसपछि त्यो सुनाउन थाल्नु। त्यसपछि त्यो देवताहरू अमृतको कलश लिएर आएका छन्, अमृत कलश लिएर यो भागवत हामीहरूलाई सुनाइदिनुहोस्, यसलाई टोक्यो भने त्यो तक्षकले डस्यो भने हामी अमृत पिलाएर झिलाइदिन्छौँ, यसलाई नसुनाउनु हामीले सुनाइदिउँ भने अमृत कलश ल्याउँदा पनि इन्कार गरिदिनु भयो। सुखदेव को हुनुहुन्थ्यो भन्दाखेरि जसले शङ्करजीले पार्वतीलाई सुनाउँदाखेरि अमर कथा, त्यो अमर कथा सुनेको त्यो सुखको जुन अन्डाबाट जुन सुन्नुभएको थियो सुखदेवजी, पार्वती सोध्नु भयो, देवी पार्वती होइन, भोलेनाथले सुनाउनु भएको थियो।
हजुर हजुर
त त्यो सुखदेव श्रीमद् भागवत महापुराण सुनाउनको लागि ऊ मात्रै योग्य छ। वेदव्यासजीले आफूलाई पनि अयोग्य भन्नुभएको थियो त्यतिखेर, म पनि यो भागवत सुनाउन सकिनँ, अहिलेको जुन छ भागवत सुनाउने क्षमता शक्ति अमर कथा सुनेको छ नि त उसले, जसलाई जीवात्मा परमात्मा जसले देखेकै छैन, जानेकै छैन, चिनेकै छैन, भेटेकै छैन, उसले अब त्यो शास्त्र पढेर पठन्ती वेद शास्त्राणि बोधयन्ती परस्परम नजानन्ती परम तत्त्वम दर्वी पाकरसम यथा भनेर भगवान विष्णुले गरुड पुराण भन्नुभएको छ। यानि वेद शास्त्र त खुब पढ्छन्, आपसमा खुब सम्झाउँछन् बुझाउँछन्, त्यो त्यस्तै हो पढ्नु भनेको।
हजुर हजुर।
जस्तो त्यो दालको पाकमा, दाल या चिनीको पाकमा डाडुले बस्नु जस्तो, डाडुले स्वाद पाउँछ त्यो बसेर। वेदागम पुराण यज्ञ परमार्थ नै वेत्तीय विडम्बकस्य तत्सैव तत्सर्ग काकभाषितम भनेको छ। वेद पुराणलाई चाहिँ पढि नै रहेका हुन्छन्, अनि त्यहाँबाट तपाईँको पढ्दा पढ्दै पनि त्यो परमार्थ तत्त्वलाई जाने हुँदैन। त्यस्ताले पढ्नु र बोल्नु भनेको कौवाले काउँ काउँ गर्नु जस्तो भनेर भन्नु विष्णुजीले भन्नुभएको यो गरुड पुराणमा।
अब हजुर हजुर, यो जीवात्माको विषयमा, तपाईँको चाहिँ परमात्माको विषयमा, सूक्ष्म तत्त्व ज्ञानको विषयमा म आउँछु। यो जसरी अहिले जुन प्रकारको विकृति भनौँ अथवा यसलाई कसरी हेर्ने हामीले, गुरुहरू हुनुहुन्छ। अब अहिलेका गुरुहरू त एकदमै धनाढ्य, सम्पत्ति अथाह कमाउनुहुन्छ, उहाँहरूको अगाडि पछाडि बडीगार्ड राखेर हिँड्नुहुन्छ, एकदमै चाहिँ उहाँहरूको जीवनशैली आलिशान घरमा महलमा बस्नुहुन्छ उहाँहरू।
हजुर हजुर।
यो प्रवृत्ति ठिक हो कि होइन, आवश्यक विषय हो कि होइन? यो
अब सवाल के छ भन्दाखेरि अब भौतिकताको दृष्टिले हेर्दाखेरि होइन, भौतिकवादीहरूले के देख्छ भन्दा भौतिकतै देख्छ, उनीहरूसँग त्यो ज्ञान छ कि छैन। जुन चिजको लागि उनीहरू त्यो महात्मा सन्त बनेका छन् नि, त्यो चिज छ कि छैन त उनीहरूसँग, पहिला जाँच चाहिँ यो चिजको हुनुपर्छ। हेर्नुहोस्, अब भौतिकतालाई हेरेर कसैको त्यो मूल्याङ्कन गर्न पनि मिल्दैन। अब के अब अहिलेको समयमा के झोपडीमा बस्न मिलेन नि त। हेर्नुहोस्, खरको झोपडी बनाएर बस्यो भने चाहिँ त्यो ठुलो सन्त, अनि कसैले पक्का घर बनाएर बस्यो त्यो चाहिँ त्यो सानो, त्यस्तो हुँदैन मूल्याङ्कन। कुनै पनि साधु सन्तको मूल्याङ्कन भन्ने चिज जुन छ नि ज्ञानबाट हो।
एउटा बस्ने व्यवस्था त चाहियो होला, तर जो गुरु भनेर भनिन्छ अगाडि पछाडि चाहिँ तपाईँको गार्ड राखेर, सेक्युरिटी गार्ड राखेर उहाँहरूको जीवनशैली त करोडौँको गाडीमा चढ्नुहुन्छ, त्यो ठिक हो भन्न खोजेँ मैले।
बस्ने व्यवस्था चाहिन्छ एउटा। हेर्नुहोस्, अब अहिले देशकाल परिस्थितिमा के अब त्यो के लाख रुपियाँ गाडीमा चढ्दा चाहिँ ठिक हुन्छ त, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस्? कोही नै भक्तले दियो उसलाई चढिरहेछ।
होइन, ईश्वरको गुणगान गाउने मान्छेले, ईश्वरको भक्तिभाव गर्ने मान्छेले ईश्वरप्रति उहाँहरूको आस्था विश्वास छैन, ईश्वरले सुरक्षा गर्दैन, गार्ड चाहिन्छ उहाँहरूलाई।
अब हामी सुन्नु न त, त्यही त भने त अब गाड राखिरहेछन्। त्यसो त अब भगवान् रामजीको पनि अगाडि पछाडि लक्ष्मणजीले बाण तानेर हिँडिरहनु भएको थियो, भगवान् रामजीसँग पनि बाणै थियो, थिएन? सारा संसारको जुन रक्षक व्यवस्थापक भगवान्, अब उहाँसँग अस्त्र शस्त्रमा सुसज्जित हुनुहुन्छ। हेर्नुहोस्, छ कि छैन? सेना त थियो नि त। तर आजका सन्तहरूले पनि यस्तो गर्दैछन् भनेर भन्नुहुन्छ। शङ्करजीसँग त्रिशूल छ, भगवान् विष्णुसँग चक्र सुदर्शन छ नि त। त्यो क्षमता शक्ति सामर्थ्यको उहाँ हुनुहुन्थ्यो। अहिले चाहिँ तिनीहरू त्यो क्षमता शक्ति सामर्थ्यका छन् कि छैन जाँच चाहिँ यसको हुनु पर्यो भन्ने हो कि मैले ज्ञान छ कि छैन त। त्यो भौतिकता मात्रै छ भने त्यो आडम्बरै हो, त्यो के होइन ल भन्नुहोस्।
मुख्य कुरो चाहिँ ज्ञान छ कि छैन भन्ने।
ज्ञान, त्यो ज्ञान छ कि छैन, त्यो स्थिति छ कि छैन, त्यो तत्त्व ज्ञानबाट उनले जीवात्मा परमात्माको
वास्तविक ज्ञान प्राप्त गरेको मान्छेले, ईश्वरको दर्शन गरेको मान्छेले त्यसरी पुरै तपाईँको चाहिँ अगाडि पछाडि राखेर सारा संसारलाई देखाएर त्यसरी हिँड्छन् त?
त्यो त बाह्य आडम्बर हो, त्यही त मैले भने नि। अब त्यो छ भने पनि यदि उसँग ज्ञान यदि छ भने, त्यो शास्त्र ज्ञान मैले भने होइन, फेरि सद्ग्रन्थ शास्त्र अध्ययन गरेर प्रकाण्ड विद्वान बन्या छन् भने त्यस्तो व्यक्तिको लागि भने होइन। जोसँग ज्ञान छ त्यो चाहे महलमा बसोस् चाहे झोपडीमा, त्यसको लागि कुनै पनि ऊ छैन। हेर्नुहोस्, त्यसको लागि कुनै भेदै छैन। त्यो महलमा बसेर पनि त्यो झोपडीमै जस्तो त्यसले व्यवहार गर्छ, झोपडीमा बसेर पनि तपाईँलाई आलिसान महलको जस्तो व्यवहार गरिदिन्छ उसले।
हजुर हजुर।
मेन कुरो मानव जीवनको जुन सही उसले जुन छ उद्देश्यलाई प्राप्त गरेको छ कि छैन, जनमानसलाई धर्म धर्मात्मा धरतीको रक्षातिर उसले जुन छ अग्रसित गरिरहेको छ कि छैन, केवल कथनी मात्रै छ कि करनी पनि छ, दुइटै हुनु पर्यो नि त, कि परेन? अब पछाडि जन्मको प्रारब्ध बस उसले कुनै चिज पाइरहेछ, भौतिकता सुख पाइरहेछ भने त्यो प्रारब्ध जीवन पनि कति दिनसम्म रहन्छ?
अब त्यसो भए मुख्य ज्ञानको विषय, हजुरले चाहिँ ज्ञानको विषय जीवात्माको विषय भनेर भनिरहनु भएको छ, त्यो शास्त्रको ज्ञानको अध्ययनको विषयले केही फरक पार्दैन।
तत्त्ववेत्ता जुन सद्गुरु भगवत अवतारीबाट नै प्राप्त हुनुपर्छ त्यो ज्ञान।
के हो यो ज्ञान भनेको के हो? जस्तै तपाईँले जीवात्मा भनेर भनिरहनु भएको छ, के हो यो भने?
जीव भनेको तपाईँ हाम्रो शरीरमा स्थित एउटा सूक्ष्म शरीर हो, जसले गर्दाखेरि आँखाले देखिरहेछ, कानले सुनिरहेछ, नाकले सुनिरहेछ, हात खुट्टा क्रियाशील छ नि त होइन। त्यो जीवले नै यो शरीरमा तपाईँको जुन छ केही समयसम्म त्यसले बस्ने एउटा जुन छ एउटा सम्झिनुहोस् एउटा क्वार्टर पाइरहेछ त्यसले, जिन्दगी एक किरायका घरे भनेर भनेको छ नि त। किरायमा उसले त्यो मुक्ति अमरता मोक्षसम्म पुग्नको लागि पाएको एउटा साधन हो यो शरीर, मुक्तिको साधन हो क्या।
हजुर,
बडे भाग्य मानुष मुक्ति अमर मुक्ति भनेको जन्म र मृत्युको दुःखबाट छुट्नु, त्यो प्र्याक्टिकल देख्नु,
मुक्तिको साधन, जन्म र मृत्युबाट छुट हुनु,
त्यो छुटेर तपाईँको फेरि त्यसको पुनर्जन्म नै नहुनु, भगवत प्राप्त हुनु,
ए पुनर्जन्म नहुनु भनेको मुक्ति हुनु।
त्यो त्यही त हो नि त। अनि पुनर्जन्म भएपछि फेरि बुढापा पनि आयो, रोग पनि व्याधि पनि लाग्यो, भोक प्यासले पनि ग्रसित हुने भयो कि भएन? जन्म भएपछि नै यो सारा चिज झेलिरहेछौँ हामीहरूले। नमरुन्जेलसम्म रोज खाएको छ, गएको छ, पसिना आएको छ, नुहाएको छ, कपडा धोएको छ, झगडा गरेको छ, झन्झट गरेको छ, ईर्ष्या डाह द्वेष जलनमा परेको छ, राग गरेको छ, तेरो मेरो भनेको छ, झुट साँच गरेको छ, छ कि छैन?
हजुर हजुर।
वृद्ध अवस्थामा यस्तो यस्तो गरेर पनि हिँडेको छ, लास्टमा मरिरहेको छ।
अनि फेरि मानिस मानिस भएर जन्मिन पाउनु भने चाहिँ त्यो भाग्यशाली मानिसले मात्र।
जीवन चक्र त यही हो नि त आखिरमा। त्यो चाहिँ 83,79,979 चोटि जन्म मृत्युको यो साइकल पार गरिसकेपछि अनि बल्ल मान्छेको शरीर पाइन्छ। यो भगवान रामले भन्नुभएको छ, आकर 4,84,000 जोनी भ्रमत यह जीव अविनाशी, फिरत सदा माया कर प्रेरे, काल कर्म स्वभाव गुण घेरे। किन भन्दाखेरि यो संसार शरीरलाई जसरी हामी देखिरहेछौँ नि, त्यस्तै गरी तपाईँले जीव आत्मा परमात्मा पनि देख्नुभयो भने तपाईँको टोनै बदलिन्छ, फेरि तपाईँको दिशै बदलिन्छ।
हजुर हजुर। ए अब फेरि त्यो मानव जीवन प्राप्त गर्नको निमित्त 83 लाख
83,79,979 जोनी पार गर्नुपर्छ।
त्यत्रो पार गर्नुपर्ने अवस्था, फेरि यही शरीरबाट मुक्ति हुनको लागि फेरि
यही शरीरको लागि मुक्ति हुनको लागि पनि भगवानको अवतार बेलामा जन्मिनु पर्यो नि त। मुक्ति कसले दिने? आफ्नो प्रयत्नले मुक्ति पाइने होइन नि त। मुक्तिको दाता भगवान हो।
मुक्ति भनेको चाहिँ खास जन्म र मृत्युबाट बन्धनबाट छुट्नु।
मुक्ति भनेको को बन्धनबाट छुट्नु, काल र कर्मको बन्धनबाट छुट्नु।
हजुर हजुर।
त्यो जिउँदैमा त्यसको बोध हुनु पर्यो के, मरेपछि मुक्ति हुन्छ भन्ने होइन। जिउँदैमा त्यसको बोध हुनु पर्यो, आत्मा परमात्माको जिउँदैमा दर्शन हुनुपर्छ। त्यो फोटोमा होइन, मूर्तिमा होइन, साक्षात। जीवलाई देख्ने आँखै छुट्टै छ, आत्मालाई देख्ने आँखा छुट्टा छ, परमात्मालाई देख्ने आँखै छुट्टा छ। त्यो भगवत अवतारले त्यो आँखा दिनुहुन्छ, अर्जुनलाई त्यही दिनुभएको हो नि त।
हजुरले चाहिँ जीवात्माको दर्शन पाउनुभयो।
वर्तमान कल्की अवतार परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसजीले समयलाई पूर्व निर्धारित गरेर जीवात्मा परमात्मा दर्शन गराउने कार्यक्रम नै राख्नुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर। ए
त्यो दर्शनलाई तपाईँलाई मान्नु भनेर उहाँले थोप्नुहुन्न थियो, जोर जबरजस्ती गर्नुहुन्न थियो। उहाँले चार प्रकारको प्रमाण दिनुहुन्थ्यो। पहिलो प्रत्यक्ष प्रमाण तपाईँले देख्नुभयो। अब देखेको कुरा यो मायावी हो कि यो जादु मन्त्र हो कि के हो त आखिरमा, यसको के प्रमाण छ भनेर भन्नु पऱ्यो नि त। वेद प्रमाण। तपाईँ मुसलमान हुनुहुन्छ भने कुरान प्रमाण, बुझ्नुभयो।
तपाईँ बौद्धिस्ट हुनुहुन्छ भने त्यो त्रिपुटक प्रमाण, गुरु सिख हुनुहुन्छ भने गुरु ग्रन्थ साहबकोबाट प्रमाण, इसाई हुनुहुन्छ भने बाइबलबाट प्रमाण, हिन्दू हुनुहुन्छ भने सनातनी हुनुहुन्छ भने वेद उपनिषद रामायण गीताबाट प्रमाण।
हजुर हजुर।
त्यो वेद प्रमाण होइन, पहिलो प्रत्यक्ष प्रमाण देख्नुभयो। जस्तो प्रदीप धामीजीलाई मैले देखेँ, नाम सोधेँ, तपाईँ नै प्रदीप धामी हो कि होइन, के त्यसको प्रमाण? प्रमाण तपाईँले दिनु पऱ्यो नि त, होइन त प्रमाण दिनु पऱ्यो, प्रमाणपत्र दिनुहुन्छ, ल मेरो यो नेपाल सरकारले दिएको प्रमाणपत्र यही हो दिनु पऱ्यो त।
के दिने प्रमाण? मसँग के प्रमाण हुन्छ?
अरूले ठिकै छ, मलाई नदिनु होला, सामान्य व्यक्तिलाई नदिनु होला, कोही अथेन्टिक पर्सन ल्याएर तपाईँलाई तपाईँको आइडीमा पनि त दिनुपर्छै पर्दैन, पऱ्यो नि त होइन।
हजुर हजुर, दिनु पर्यो। हजुर हजुर।
त्यो आइडीबाटै तपाईँको परिचय हुन्छ, तपाईँ यही हो भन्ने कुरा त्यसमा नेपाल सरकारको मोहर लागेको हुन्छ, त्यसमा यो तपाईँको मुख हुन्छ, हुन्छ नि त। त्यस्तै परमात्माको नि परिचय पहिचान तत्त्वज्ञानबाट हुन्छ। त्यो तत्त्वज्ञानका प्रमाणहरू जुन छ नि, चार प्रकारको प्रमाण, वेद प्रमाण, पहिले त्यो प्रत्यक्ष प्रमाण, वेद प्रमाण, फेरि महापुरुष सत्पुरुषको वचनको प्रमाण, चौथो स्वयं आत्मबोध प्रमाण।
हजुर हजुर।
तपाईँले आफूलाई देखेपछि कहाँ तपाईँले इन्कार गर्नुहुन्छ म यो होइन भनेर? शरीरभन्दा भिन्न शरीरलाई एउटा वस्त्रवत रूपमा शरीरबाट निक्लिँदै गरेको देख्नु भने कहाँ तपाईँले भन्नुहुन्छ कि म यो होइन भनेर? भन्ने ठाउँ नै रहँदैन नि। त्यसलाई नदेख्नेवालालाई भगवान् कृष्णले मूर्ख भनिदिनु भयो।
हजुर हजुर।
सदानन्द भगवान्ले त के भन्नु, कल्की अवतारले देखा सबैले छ, तपाईँले पनि देख्नु भएको छ। तपाईँ यो जुन बोल्दैछ नि भित्रबाट बोल्नेवाला जीवलाई जसबाट जीव हुन्छ त्यसलाई तपाईँले पनि देख्नु भएको छ।
हजुर हजुर। मैले बोल्दै गरेको म होइन, त्यसको अर्थ
त्यो बोल्दै गरेको तपाईँ नै हो, त्यसलाई तपाईँले देख्नु भएको छ, धेरैचोटि देख्नु भएको छ, तर तपाईँलाई त्यसको ज्ञान छैन। बडा विचित्र छ ज्ञान के।
जीव आत्माको दर्शन भयो।
जीवको चाहिँ कुरा मैले गरेको, आत्मा भनेको अलि माथि हो, आत्मा चाहिँ श्वासबाट आइरहेछ के, बोल्नेवाला जीव हो, दुःख सुखको अनुभूति गर्नेवाला, त्यो सूक्ष्म शरीर स्थूल शरीर जस्तै छ, त्यो
ए, जीवको मात्र। हजुर हजुर। त्यसको अर्थ तपाईँले यो भौतिक शरीर जीवित शरीर हुँदाहुँदै जे ज्ञान प्राप्त गर्नुभएको छ, त्यसो भए अर्को पटक तपाईँको पुनर्जन्म हुँदैन अब।
स्थूल शरीर जस्तै भगवत शरणागत समर्पण शरणागत यदि बनिरह्यो भने भगवान्ले त्यहाँ टर्म एन्ड कन्डिसनमा ज्ञान दिएको हुन्छ के। यदि त मेरो शरणागत भइस् भने, माया क्षेत्रमा गएर मायावी भइस् भने चाहिँ तेरो जिम्मेदारी म लिन्न, धर्म धर्मात्मा धरतीको रक्षार्थ जीवन पर्यन्त त बनिरहिस् भने, मेरो शरणागत भइरहिस् भने तेरो मुक्ति हुन्छ, मोक्ष हुन्छ, त्यो देखाइदिनु त हुन्छ नै।
ए, बिचमा गएर बाटो ट्र्याक बदल्नुभयो भने फेरि कुरो बिग्रियो त्यहाँ।
ट्र्याक बदल्यो भने त गइगयो नि फेरि, अनि बिग्रियो नि त। अनि कुरा तपाईँ नेपाल सरकारको नोकर हुनुहुन्छ, जागिरदार हुनुहुन्छ, त्यसको रुल रेगुलेसनमा तपाईँ बसिरहनु भने त्यसको सबै तपाईँले गर्नुहुन्छ। रिटायर हुने 2-4 दिन अगाडि पनि तपाईँ भ्रष्टाचारको लिप्त भयो भने सबै खोसियो खोसियो त,
ए, त्यस्तो नियम हुन्छ त्यहाँ।
त्यस्तै हुन्छ। त्यो यो संसार भनेको जुन छ नि, त्यो परमात्माको जगतकै प्रतिछाया हो।
हजुर हजुर।
यहाँ त्यहाँकै व्यवस्थाको अनुरूप नै यहाँ त जाने नजाने व्यवस्था भइरहेछ। कार्यपालिका छ, न्यायपालिका छ, विधायिका छ, जेल छ, न्यायालय छ, सब छैन यहाँ, औषधालय छ। त्यो परमात्माको जुन पोजिटिभ वर्ल्ड छ नि, त्यसकै अनुसार नै यो नेगेटिभ वर्ल्ड हो।
हजुर हजुर। परमात्माको वासस्थान चाहिँ परमधाम।
परमधाम,
परमधाम भन्नाले
परमधाम भनेको जहाँ सूर्य चन्द्रमा र लौकिक अग्निको प्रकाश पुग्दैन, जहाँ पुगेपछि फेरि जन्म मृत्युको संसारमा आउनु पर्दैन। गीतामा भगवान कृष्णले भन्नुभएको छ।
ए हजुर हजुर,
त्यसैले यो श्लोकबाट पनि यो प्रमाणित हुन्छ कि भगवान कण कणमा पनि हुनुहुन्न, कसैको भित्र पनि हुनुहुन्न। भगवान परम आकाशको परमधामको वासी हो। तर संसारमा के भन्छ त्यो जति पनि कथावाचक गर्नेहरू भयो हेर्नु न, भगवान त हाम्रै हृदयमा विराजमान हुनुहुन्छ, कण कणमै भगवान कहाँ हुनुहुन्छ भित्र?
विराजमान हुनुहुन्न हृदयमा।
किन आएर बस्नु पर्यो भगवानलाई? भगवान विराजमान हुनुहुन्थ्यो कृष्णजीको शरीरमा, भगवान विराजमान हुनुहुन्थ्यो रामजीको शरीरमा, भगवान विराजमान हुनुहुन्थ्यो विष्णुजीको शरीरमा, भगवान विराजमान हुनुहुन्थ्यो सदानन्दजीको शरीरमा, जसले तत्त्व ज्ञान दिएर विराटको दर्शन गराउँछ, अशेष ज्ञान प्रदान गर्छ के।
हामी पनि त त्यो हाम्रो शरीरमा भगवान ईश्वर राख्नको निमित्त हामी यो लोभ लालच मोहबाट मुक्ति भयो भने त राख्न सक्छौँ होला नि त, सक्दैनौँ?
सबै शरीरमा भगवान हुँदैन नि त। सवाल के छ भन्दाखेरि तपाईँले गरेको प्रश्न चाहिँ कस्तो हो भने नि, अब यो बललाई जतिसुकै राम्रो बनाए पनि यहाँ पावर हाउस राख्न सकिँदैन भने जस्तै हो।
हजुर।
तपाईँले
ए, त्यो सकिँदैन त्यसको अर्थ।
सक्नुहुन्छ भने सक्नुहुन्छ ल, यो बलमा तपाईँले पावर हाउस राख्न सक्नुहुन्छ?
हजुर।
भगवान सृष्टिको सर्वोच्च शक्ति छ त, उसले आफ्नो रूपलाई स्वयं प्रकट गर्छ। तदात्मानं सृज्याम्यहम, भगवान कृष्णले के भन्नुभयो? यदा यदा हि धर्मस्य ग्लानि भवतु भारत अभ्युत्थानम अधर्मस्य तद आत्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि जुगे जुगे।
त्यसो भए यो हजुर हजुर हजुर।
यो भन्नुभयो। सुन्नु है, अब अर्को पनि भन्छु, भगवानको जन्म र कर्म जुन छ नि यो लौकिक मायावी हुँदैन के। जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्व त्यक्ता देहम पुनर्जन्म नैति मामेति अर्जुन। यसको मतलब के हो भन्दाखेरि, हे अर्जुन, मेरो जन्म र कर्म यो सांसारिक मायावी लौकिक होइन, दिव्य छ, निर्मल छ, अलौकिक छ। जन्म कर्म छ मे दिव्यम एवं यो व्यक्ति तत्त्व त, जसले तत्त्वत यो जान्दछ त्यसले देहलाई त्याग गरेपछि त्यक्ता देहम पुनर्जन्म नैति, त्यसको फेरि पुनर्जन्म हुँदैन।
ए
मामेति सो अर्जुनम, केवल भगवत अवतारीले मात्रै यो ज्ञान दिन सक्छ। जो तपाईँ हामी समस्त मानवहरूको एउटा उद्देश्य लक्ष्य हो, त्यो भगवानलाई प्राप्त गरेर जन्म मृत्युको चक्रबाट मुक्त हुनु, पार हुनु। त्यो चाहिँ तपाईँको कोटिहोमबाट, यो जपबाट, यो तपबाट, व्रतबाट, तीर्थबाट, ध्यान साधनाबाट प्राप्त हुँदैन।
मुख्य कुरा चाहिँ यो माध्यमबाट प्राप्त हुँदैन।
त्यो भगवत अवतारबाट मात्रै प्राप्त हुन्छ।
ए हजुर,
भगवत अवतार बेलामा मात्रै प्राप्त हुन्छ। मानव शरीर मात्रै पाएर पनि भएन, भगवानको अवतार बेलामा मानव जीवन पाउनु पर्यो के, अनि भगवानको शरणागत हुनु पर्यो।
मुख्य कुरा चाहिँ तत्त्व ज्ञानको बारेमा।
त्यो हो। तत्त्वज्ञान भइसकेपछि मात्रै तपाईँलाई सबै कुराको अस्तित्वको बोध हुन्छ। देवता भनेको छुट्टै हो, ईश्वर भनेको छुट्टै हो, परमेश्वर भनेको छुट्टै हो, देवादिदेव भनेको को हो होइन, गणेशजी को हुन्, अनि शङ्करजी को हुन्, इन्द्र को हुन्, यो सब लोकपालहरू के हो, आदिशक्ति जगतजननी महामाया के हो, सबै कुराको त्यतिखेर अनि बोध हुन्छ, छर्लङ्ग हुन्छ त्यतिखेर, देख्नुहुन्छ त्यतिखेर।
ए हजुर हजुर। त्यति बेला चाहिँ प्रष्ट दृश्य नै देखिन्छ।
अनि भूत प्रेत के देखिन्छ। मैले अघि के भने भन्दाखेरि देख्नको लागि आँखा चाहिन्छ के, आँखै छैन भने अब त्यो उल्लुको अगाडि त सूर्यको बखान गरे जस्तो भयो कि भएन?
हजुर हजुर। हामी त यो जन्म र मृत्युमा मात्र।
उल्लुको अगाडि सूर्यको बखान गरे जस्तो भयो कि भएन?
हजुर हजुर।
उल्लुलाई जतिसुकै सूर्यको विषयमा बतायो भने त्यसले बुझ्छ?
यो त हजुरले भन्नुभयो एकदमै त्यो सूक्ष्म माथिल्लो तहको ज्ञान भयो। हामी सर्वसाधारण आम मानिसहरू चाहिँ जन्म र मृत्युमा मात्र अड्किराखेका हुन्छौँ नि।
हो नि।
जन्म र मृत्यु वास्तवमा के कारणले हुन्छ? त्यो हामीले चाहेर हुन्छ अथवा कसले चाहेर हुन्छ यो?
हेर्नु के छ भन्दाखेरि जन्म मृत्यु जुन छ नि, जन्मेपछि मर्नुपर्छ, मरेपछि फेरि जन्म। किन भन्दा कर्म हामीले गरेका छौँ नि, जानेर गरेका हौँ चाहे अन्जानमा गरेका हौँ, त्यो कर्मको फल कर्ताले त्यो भोग्नुपर्छ।
हजुर हजुर।
कुरो बुझ्नुभयो नि? भोग्नको लागि जन्म मृत्युको चक्र काट्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि पञ्चपदार्थ तत्त्वको हामीले सेवन गरिरहेका छौँ, शरीर पनि हामीले प्रकृतिबाट पाएका छौँ नि त, कि होइन?
हजुर हजुर।
त यो कुनै पनि चिज हामीले त्यत्तिकै पाएका छैनौँ। यो बिजुलीको तिर्नुहुन्छ कि त्यत्तिकै पाएको हो?
तिर्नै पर्छ यसको त,
पर्छ यो कोठा भाडा तिर्नु भएन भने के हुन्छ?
तिर्नु पर्यो। यहाँबाट त फेरि निकालिदिन्छन् हामीलाई।
निकालिदिन्छ नि त होइन?
हजुर हजुर हजुर।
त्यस्तै यो शरीर पनि जुन छ नि, यो किरायमा पाएको हो कि प्रकृतिले दिएको हो।
कसलाई तिर्नु पर्ने हामीले, यसको माध्यम चाहिँ के हो?
यो तिर्नु जसबाट पाएको हो, प्रकृतिको ऋण भन्छ के।
ए हजुर हजुर।
जसबाट हामीले ऋण लिएका छौँ त्यसलाई ऋण चुक्ता गर्नु पऱ्यो नि त।
यो शरीर हामीले ऋण लिएको।
पाएको प्रदत्त हो यो, प्रकृतिको माध्यमबाट शरीर आयो, पञ्चपदार्थ तत्त्वबाट शरीर बनिएको छ। यसले पञ्चपदार्थ तत्त्वको सेवन गरेको छ कि छैन? नित्य गरेको छ नि त। यसलाई सूर्यको ताप पनि चाहिएको छ, पानी पनि चाहिएको छ, हावा पनि चाहिएको छ, सबै कुरो चाहिएको छ नि त। त त्यो पनि ऋण चढिरहेको छ कि यसको, त्यसै पाएको छैनौँ हामीहरूले।
हजुर हजुर
संसारमा कुनै पनि चिज त्यसै पाएको छैन, जति पनि चिज देखाएको छ नि त्यसै आएको हो कि केही दिएर दाम दिएर आएको हो?
हजुर हजुर।
यो पनि दामै दिएर आएको होला यो, हो कि नि त।
तिर्नु पर्यो त्यसको। हजुर हजुर
यो टोपी भयो, हातमा लागेको घडी भयो, सबै दाम तिरेर ल्याएको हो।
हजुर हजुर।
त्यस्तै मानव जीवन पनि किरायले नै पाएको हो हामीले। त्यो मुक्ति अमरता मोक्ष पाउन पाएको, जीवले पाएको। कसले पाएको भन्दा जीवले, जो भित्र बोल्नेवाला छ। अब हालाकि यो चिजको मान्छेलाई त्यति जिज्ञासा किन हुँदैन भन्दाखेरि यति भौतिकता जडतामा लिप्त भएको छ, भौतिकता र जडता बाहेक त्यसले केही देख्दैन। अनि इन्द्रिय विषय र भोग यतिया मात्रै मान्छेको जीवनचर्या छ। अनि सोच नै तपाईँको एकदम एकदम सङ्कुचित भयो के मान्छेको। प्राचीनतम विद्यातत्व पद्धति जो गुरुकुलीय व्यवस्थाको अन्तर्गत 8 वर्षमा गएर त्यसले विद्यार्थीहरूले प्राप्त गर्थे, अब त्यो लुप्त भएर गयो।
हजुर हजुर।
अब त अहिले डोनेसन नदिकन राम्रोसँग शिक्षामा पनि व्यापार भएको छ, व्यावसायिक शिक्षा।
छ कि छैन? शिक्षा माफियाहरू त यहाँ मात्रै होइन, सारा संसार सबै चिजमा माफियाहरू घुसे।
शिक्षा पनि माफियाकरण, व्यापारीकरण। हजुर हजुर।
स्वास्थ्य माफिया, मर्या मान्छेलाई पनि जिउँदो बनाएर उपचार गरिरहेको पनि देखाइरहेको छ टिभीमा आजै छैन, आजै नि।
होइन, यो त बडो अप्ठ्यारो भयो। अब मरेको मान्छेको काजक्रिया गर्नको निमित्त लाखौँ रुपियाँ चाहिने भयो।
अब शिक्षामा पनि त्यस्तै चाहिने, किन चाहिने त? त्यो मरेको मान्छेलाई जिउँदो बनाएर उसलाई इलाज गरेर डाक्टरले लुट्याएको देखाएको छैन मान्छेले। जबकि डाक्टरहरू भनेको एउटा रोगीको लागि त एउटा देवतुल्य हो कि नि त, जीवन दिनेवाला।
हजुर हजुर
तर त्यसमा पनि त कस्तो विकृति आयो कि आएन? शिक्षामा विकृति आयो। अब पढ्नको लागि डाक्टर इन्जिनियर पढ्नको लागि यति पैसा चाहिन्छ, कति चाहिन्छ? यति यति भनेको कति करोडौँ चाहियो, चाहियो चाहियो ल भन्नु।
हजुर हजुर।
अनि डोनेसन नदिकन तपाईँको त्यो अब गरिब विद्यार्थीहरूले पढ्न पाउने भयो त? शिक्षामा समानता, स्वास्थ्यमा समानता हुनु पर्थ्यो नि त, होइन? त्यो पनि छैन। विकृति किन भन्दाखेरि शिक्षाको जुन लेभलै गिरेर गयो के। गुरुकुलीय व्यवस्थामा के थियो भन्दाखेरि अष्टाङ्ग योग पढाइन्थ्यो, त्यसमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि।
हजुर हजुर
यममा 5 कुरा सिकाइन्थ्यो, सत्य, अहिंसा, अस्तेय, अपरिग्रह, ब्रह्मचर्य। अब यसको व्याख्या गर्दाखेरि लामो हुन्छ हेर्नुहोस्, त्यो चाहिँ सत्सङ्गमै आउनुपर्छ सुन्नको लागि क्या।
हजुर हजुर हजुर।
अनि त्यो नियममा पनि तपाईँको त्यो 5वटा उपाङ्ग छ, शौच, सन्तोष, तप, ईश्वर स्वाध्याय, ईश्वर प्रणिधान। त्यसपछि तपाईँको आसन थियो, प्राणायाम, प्राणलाई कसरी लिने छोड्ने, हाम्रो जीवनको आधार के हो? यो प्राण हो कि होइन? दाल भात तरकारी रोटी अचार त खान नपायो भने मरिहाल्दैनौँ नि, नाकमुख थुनिदियो भने के हुन्छ?
सक्यो मऱ्यो।
सक्यो सक्यो नि।
हजुर,
जीवनको आधार त यसमा छ। यसलाई कसरी, यसको कसैलाई यसको प्रति ध्यान छ?
त्यतातिर ध्यान छैन।
जसले गर्दाखेरि हाम्रो जीवन छ त्यतापट्टि कसैको ध्यान छ? ध्यान कता छ? इन्द्रिय विषय भोग, रुपियाँ पैसा धन सम्पत्ति थुपार्ने, कसरी मान्छेलाई ढाँट्ने, छल्ने, लुट्ने, ठग्ने।
खाएन भने त मान्छे मर्ने हो नि त फेरि, होइन? खाएन भने त मान्छे।
खाएन भने तुरन्तै मर्दैन नि, सास फेरेन भने चाहिँ तुरन्तै मर्छ। खाएन भने त तुरन्तै त मर्दैन नि त बाबा, तर सास फेर्न पाएन भने महत्त्वपूर्ण चिज के रहेछ त?
हजुर हजुर।
श्वास रहेछ। जो श्वास तपाईँ हामी सुतेको बेलामा पनि आइरहेछ, छ कि छैन?
अब यो आम मानिसको।
त्यसको विषयमा पनि जान्नु पर्यो कि त्यो प्राचीनतम विद्यातत्वम पद्धतिमा तपाईँलाई आफ्नो अस्तित्वको बोध गराइन्थ्यो।
हजुर हजुर हजुर
तपाईँ शरीर संसारको होइन, तपाईँ चेतन अविनाशी जीवात्मा हो, तपाईँ शुद्ध बुद्ध मुक्त जुन आत्मा हो, तपाईँले आफूलाई चिन्नुपर्छ।
हजुर हजुर
संसारमा चोरी, बेइमानी, लुट, छल, कपट, यो व्यभिचार गर्नु भएन, होइन?
हजुर हजुर।
यो गऱ्यो भने के हुन्छ भन्दाखेरि तपाईँले कर्मको फलाफल भोग्नुपर्छ। कर्मको गति अत्यन्त गहन छ भनेर पढाइन्थ्यो गीतामा। गीता भनेको हाम्रो जीवनको एउटा जुन छ व्यवहारिक जीवनलाई त्यो परमात्मासम्म पुर्याउने एउटा ज्ञानको ग्रन्थ हो।
यो हजुरले भन्नुभएको विषय एकदमै सूक्ष्म तत्त्वज्ञान, त्यो सत्यसँग आधारित जो हजुरले अनुभव पनि गर्नुभएको छ।
यसको पढाइ हाम्रो सिलेबसमा हुनुपर्थ्यो, पर्दैन थियो?
यो हामीले जो अहिलेको यो बाहिरी संसार देख्छौँ नि, हामीले जुन ज्ञान प्राप्त गर्नुपर्ने हो, जुन बाटोमा लाग्नुपर्ने हो, जे हेर्नुपर्ने हो, जे देख्नुपर्ने हो, त्यो गरिरहेका छैनौँ। सामान्य रूपमा मात्र मानिसको जीवन व्यतीत भएर गुज्रिन्छ, जन्मिन्छ, मर्छ, यसरी नै यो प्रक्रिया चलिराखेको छ। अहिले मानिसहरूले यस्ता जिज्ञासाहरू राख्न थालेका छन्, यस्तो अवस्थामा छन्। अहिलेको जो यो समाज, यो व्यवहारिक पाटो छ नि, संसार त यस्तो भइदिएको छ, यहाँ पैसा बिना केही पनि नचल्ने, जे गर्नको निमित्त पनि पैसा चाहियो। यहाँबाट हजुरको कुटीसम्म पुग्नको निमित्त पनि पैसै चाहियो।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
भनेपछि संसारभन्दा ठुलो पैसै नै रहेछ। यो अहिलेको यो पृथ्वी लोकको संसार चल्ने भने त पैसो नै रहेछ, पैसा बिना त केही पनि नचल्ने भयो। यसैको पछि मात्र लागे नि त मान्छे। यसरी पनि मान्छेले व्याख्या गर्न थाले आफू अनुरूप, ईश्वरले पनि कमिसन लिन थाले, यसो भन्न थाले। यो चाहिँ के हो? यो
ईश्वरलाई ईश्वर बाटामा त पैसा पुग्दै पुग्दैन के, कहाँ पुग्छ?
पुग्दैन पैसा?
मन बुद्धि विचारै त्यहाँसम्म पुग्दैन। ईश्वर निर्लेप छ, शुद्ध छ, बुद्ध छ, मुक्त छ। त्यो शरीर धारण गरेर आएपछि त्यो पैसाको आवश्यकता उसले मलको रूपमा प्रयोग गर्छ। कुरो बुझ्नु भएन? जस्तो मल बिहान छुन्छौँ नि हामी, छोएपछि हात धुन्छौँ नि, तिन चारचोटि हात साबुन लगाएर हात धुन्छौँ नि, मलको रूपमा उसले कसरी प्रयोग गर्छ भन्दाखेरि त्यो रुपियाँ पैसालाई उसले जीवनको केन्द्र बनाउँदैन।
हजुर हजुर
जीवनको लागि हो, जीवन त्यसको लागि होइन के। त्यसले त्यो रुपियाँ पैसाको उपार्जन गर्नको लागि श्रम गर्न सिकाउँछ, सत्य र इमान्दारिता सिकाउँछ कि। बेइमानी, झुट, चोरी, कपट, यो सब सिकाउँदैन। मैले अघि के भने, हाम्रो महाराजजी सदानन्द भगवान्ले हामीलाई 96 घन्टासम्म लगातार सेवा गराउनु भयो आश्रममा।
हजुर हजुर।
4 दिन 4 रात नसुतिकन जागेर हामीले कोदाल फावडा चलाएको छौँ आश्रममा। 18-20 घन्टा रोज हामीले सेवा गर्थ्यौँ।
त्यो सेवा यदि गर्ने हो भने कुन चाहिँ राष्ट्र विकसित हुँदैन हो यार। मान्छेलाई त अधिकार चाहिएको छ, कर्तव्यसँग मान्छे विमुख भएको छ, सबै अधिकारको लडाइँ गरिरहेको छैन। सरकारले भन्छ 8 घन्टा मात्रै ड्युटी हिँड्छु, त्यो मान्छेले होइन हामीलाई 12 घन्टा चाहिन्छ भनेर कसैले भन्छ? 10 घन्टा गर्छौँ भनेर कसैले भन्छ? 2 घन्टा हामी आफ्नो तर्फबाट श्रम गर्छौँ भनेर कुनै कर्मचारीले भनेको छ आजसम्म? छैन नि त। जुन देशमा नेतै तपाईँको जुन बेइमान भ्रष्ट भइसकेका छन्, ज्ञानबाट रहित, पहिला त ज्ञानी हुनु पर्यो के, राजनीतिज्ञ हुनु पर्यो, राजनेता राजनीतिज्ञ हुनु पर्यो, दुइटै दुइटै छैनन्। राजनीतिज्ञ राजनेता छैन, राजनेता छ भने त्यो राजनीतिज्ञ छैन। त्यो नीति भन्ने कुरा धर्मबाट आउँछ, ज्ञानै छैन, जीवात्मा परमात्मा ज्ञान छैन, स्व र स्वार्थको लागि तिनीहरू मरिरहेछन्, परिवारवाद नै चलिरहेछ जहाँ पनि हेर्नुहोस्, हो कि होइन भन्नु त।
हजुर हजुर।
अब जहाँबाट तपाईँको
भन्नु खोजे हजुरले भन्न खोज्नु भएको अर्थ पैसा चाहिन्छ तर त्यसको निमित्त श्रम गर्न सिकाउँछ त्यसले।
श्रम गर्न सिकाउँछ, श्रममेव जयते, हाम्रो जति पनि किताबीहरू हेर्नु कि त्यसमा श्रममेव जयते सत्यमेव जयते भनेर लेखाएको छ।
हजुर हजुर हजुर
सत्यम वद धर्मम चर, सत्य बोल्न सिकाउँछ उसले, धर्ममा हिँड्न सिकाउँछ। धर्म भनेको टीका चन्दन कण्ठीमाला वेशभूषा होइन नि त। धर्म भनेको तपाईँ हाम्रो जीवन जिउनु एउटा पद्धति हो, जसले यो जड जगतदेखि लिएर परमात्मासम्मको यथार्थ छर्लङ्ग उसले प्रस्ट्याउँछ के, देखाउँछ।
हजुर हजुर
लौकिक पारलौकिक जगत देखाउँछ उसले, कर्म गरेको कर्मको फल यो हुन्छ भनेर उसले देखाउँछ के। जिउँदैमा तपाईँलाई मुक्ति अमरता मोक्षको बोध गराउँछ उसले। मरेपछि मुक्ति पाउँछौ, मरेपछि दान दियो भने मुक्ति हुन्छ भनेर उसले भन्दैन। कुरो बुझ्नु भएन।
हजुर हजुर हजुर
दान कसलाई दिने? जसले जीवै जानेको छैन, आत्मा परमात्मा जानेकै छैन, त्यसलाई त्यो बिचरा त्यो कहाँ पुगेको जिउलाई त्यसले तार्दे भनेर त्यसलाई दिएर हुन्छ? श्रीमद् भागवत महापुराणमा के छ भन्दाखेरि हव्य कव्यको दान गर्दाखेरि ज्ञान प्राप्त तत्त्वनिष्ठ भगवत प्राप्त जुन छ, भगवत प्राप्तलाई त्यो हव्य कव्यको दान दिनु भनेर भनेको छ। किन भन्दाखेरि भगवत प्राप्त भनेको परमात्माको शरणागत हुन्छ, उसको सम्पूर्ण जिम्मेदारी भगवान्ले लिएको हुन्छ।
हजुर हजुर हजुर
उसलाई गर्दाखेरि त प्रकृति परमेश्वरले उसलाई हजारौँ गुणा तपाईँको गरेर उसले रिटर्न गर्छन्। जस्तो प्रकृतिमा हामीले केही पनि चिज हाल्यौँ भने, खेतमा हामीले एउटा मकैको दाना हाल्यौँ भने त्यो त्यसको बदलामा कतिवटा मकैको दाना दिन्थ्यो उसले? प्रकृतिले, धरती माताले कतिवटा दाना दिन्छ? दुईवटा घोगा दिनुहुन्छ, तिनवटा दिनुहुन्छ है।
हजुर हजुर।
एउटा दानाको बदलामा कतिवटा दाना पाइयो?
त्यहाँ त तपाईँको 100-150 बढी हुन्छन्।
आउँछ नि है।
हजुर
त्यस्तै गरेर प्रकृति र परमेश्वरको संरक्षणमा तपाईँ हामीले आफूलाई राख्नुपर्छ के।
हजुर हजुर।
त्यो राख्यो भने हामी सुरक्षित हुन्छौँ। मनमाना आचरण गरेर तपाईँको जुन छ जे मन लाग्यो त्यही गरेको छ, त्यही गर्दाखेरि सारा जगत बिग्रियो। हेर्नुहोस्, मनमाना भयो सबै।
कर्म र श्रमको कुरो जो हजुरले गर्नुभयो त्यसको पनि वर्गीकरण छ, कस्तो श्रम गर्ने नगर्ने कसरी गर्ने भनेर।
स्वार्थरहित भक्तिभावसहित श्रम गर्नु पर्यो,
गलत ढङ्गले आर्जन गर्नु भएन।
परमार्थको लागि गर्नु पर्यो। केही पनि आफ्नो जीवनलाई पनि पारमार्थिक बनाइनुपर्छ। स्व र स्वको जीवनमा स्व र स्वार्थको जीवनबाट माथि उठ्नुपर्छ। पहिला त राजनीतिज्ञहरूले पहिले परमार्थी हुनुपर्छ।
सामान्यतया
पारिवारिक बन्धनबाट माथि भएको व्यक्तिले राजनीति गर्ने हो, परिवारमा बस्ने व्यक्तिहरूले राजनीति गर्ने होइन। अनि कसरी सबै घरै पेटै मात्र भर्ने हुन्छ त्यहाँ हेर्नुहोस्।
भनेको यसको अझ प्रष्ट अर्थ बुझाइदिनुहोस्। त्यो परिवारबाट अलग भएर हजुरले भन्नुभएको हो कि?
त्यो जसले समाजको लागि, सुन्नुहोस्, जसले समाजको लागि राजनीति भनेको समाजको लागि गर्ने हो कि होइन, जनताको लागि गर्ने हो कि होइन?
हजुर हजुर, पक्कै पनि समाज देश राष्ट्रको निमित्त।
होइन, गर्ने हो नि त।
हजुर हजुर,
त्यो समाज र देश राष्ट्रको लागि उसले आफ्नो जीवनलाई सुम्पेको हो नि त। पारमार्थिक हुनुपर्छ कि पर्दैन? परिवारभन्दा धेरै माथि हुनु पऱ्यो कि परेन?
पक्कै पनि।
त्यो भयो भने अनि समान दृष्टि हुन्छ त्यहाँ, हो कि होइन? पहिला पहिला राजाहरूले आफ्नो छोरालाई राजगद्दी दिँदैनथे, योग्यताको आधारमा राजगद्दी दिन्थे। त्यो राजतन्त्र धर्मको नीतिको अनुसार थियो त्यहाँ, थियो नि।
हजुर हजुर
अहिले के छ भन्दा प्रजाको तन्त्र छ, प्रजाहरूको तन्त्र। प्रजातन्त्र पनि काहीँ तन्त्र हुन्छ? 5-5 वर्षमा बदलिने तन्त्र, 5-5 वर्षमा सबै नयाँ आउँछन्, पेट भर्ने कि देश बनाउने? त्यो धर्मको जुन व्यवस्थाको अन्तर्गत जुन एउटा तन्त्र थियो, राजाको तन्त्र, राजतन्त्र, त्यो राजा पनि एकदम धर्मात्मा हुन्थे, गुरुबाट निर्देशित हुन्थे, ऊमाथि पनि कोही हुन्थ्यो,
हजुर हजुर। राजा पनि च्युत भयो, त्यसको अर्थ गलत बाटोमा लाग्यो।
ऊमाथि पनि कोही हुन्थ्यो क्या। किन भन्दा राजा एउटा निमित्त सेवकको रूपमा आफूलाई प्रस्तुत गर्थ्यो उसले, जनताको म सेवक हुँ भनेर भन्थे।
हजुर हजुर।
भनेपछि त्यो कोणबाट हजुरले हेर्ने हो भने राजा पनि काहीँ न काहीँ चुके, त्यसको अर्थ।
रामजी जस्तो राजा, रामजीले सवाल के छ भन्दाखेरि ज्ञानको अभाव हो के।
हजुर हजुर।
किन भन्दा त राजाको कुलमा पनि त्यति कोही जन्मिँदैन, त्यो पूर्वजन्मको तपस्वी तपभ्रष्टहरू नै राजा भएर जन्मिने हो। तप चुके राज भनेको छ नि त, राज चुके नर्का हो होइन। धर्मबाट शासित हुनु पर्यो नि त। त्यो ज्ञान प्राप्त ज्ञानीजनहरूबाट त्यो चल्थ्यो क्या। जस्तो रामजी पनि राजा हुनुहुन्थ्यो नि त। धोबीले एउटा लान्छन लगाइदियो आफ्नो घरमा, तपाईँ खुल्ला मैदानमा गएर भनेको पनि होइन, आफ्नो घरमा श्रीमतीलाई गाली गर्दै थियो। लक्ष्मणजीले सुन्नुभयो, आएर रामजीलाई बताइदिनु भयो, उज्यालो हुन पाउनु भएन, गर्भवती सीताजीलाई पठाइदिनु भयो जङ्गलतिर। उहाँले यो देखाइदिनु कि म परिवारको होइन है, जनतामा आक्रोश छ, जनतामा तपाईँको जुन छ सन्तुष्टि छैन, त्यसैले मैले जुन छ सीताजीको त्याग गर्नुपर्छ भनेर त्याग गरिदिनु भयो। प्रजातन्त्र त्यहाँ हो कि होइन?
हजुर हजुर
क्षमता शक्ति सामर्थ्य थिएन लक्ष्मणजीको। शेषा अवतार इन्द्रजितलाई पनि वध गरे। लक्ष्मणजीले चाहनुभएको त्यो धोबीको मुख टालिदिन सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो नि त, त्यस्तो गर्नुभयो।
हजुर हजुर।
त्यो तपाईँको धौस त दादागिरी छैन त्यहाँ, धर्म र नीतिको अनुसार व्यवस्था चल्थ्यो क्या। त्यही नै पुरातन व्यवस्था नै फेरि आउँछ, भविष्यमा आउँछ।
पुरातन व्यवस्था आउँछ,
किन सबैतिर फेलै खाइसक्यो क्या। यो प्रजातन्त्र भनेको भ्रष्टतन्त्र हो। यो भ्रष्टता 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 भ्रष्टतै बढेर गएको छ। हेर्नुहोस् कहाँ कोही खुस छ, कहाँ कोही उ छ भन्नु।
त्यसको अर्थ के राज संस्था फेरि आउँछ?
धर्मले युक्त भएको पुरातन व्यवस्था आउँछ। पुरातन व्यवस्था, यो प्रजातन्त्र आएको कति भयो? 200-400 वर्ष, 500, 1000 वर्ष भयो होला।
नेपालमा त त्यति पनि भएको छैन,
पुरा संसारमा कति भयो त? लु कति भयो?
400-500 वर्षको।
अनि त्योभन्दा अगाडि कुन व्यवस्था थियो? अनि अहिले आयो भनेर आत्तिनुपर्छ हामीहरू? यो सृष्टि त बहुत लामो समयदेखि चल्दैछ नि त नि।
हजुर हजुर।
अनि हाम्रो जीवनै कति दिनको छ? 36,500 दिनको जीवन हो। त्यो पनि आधा त सुतेरै बित्छ, बित्दैन? अनि अब उमेर 45-50 वर्ष भइसकेको छ, हो कि होइन त?
हजुर हजुर।
अब कति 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 बाँच्ने हो? अब हदसे हद बाँच्यो भने त्यो 20-30 वर्ष बाँच्ने, त्यसपछि संसार आउँदैन,
चिन्ता लिन आवश्यक छैन त्यस।
केही छैन। यसो परमात्माको खेल हो यो। कति चाहिँ उम्लिन्छ, उम्लेपछि त्यो शान्त हुन्छ कि एक दिन शान्त हुन्छ। परमात्माले आफ्नो कार्य गरेर जानुभएको छ, आफ्ना बिउहरू छरेर जानुभएको छ।
हजुर।
बिस्तारै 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 पन्किँदै पन्किँदै जान्छ। सत्यको पनि जुन छ नि त्यो बिउहरू बढिरहेछ। हेर्नुहोस् पुरा संसारमा जुन छ नि आध्यात्मिकता पनि बढ्दै गइरहेछ नि त।
अहिले यो जो यो पृथ्वी लोकमा, हाम्रो समाजमा, हाम्रो देशमा विशेष गरी जुन प्रकारको यो एउटा इमान्दारिता, कर्तव्यनिष्ठ यी सबै कुराबाट च्युत भएर मानिसहरू जुन जस्तो यो चाहिँ लोभ लालच कार्यमा लागेका छन्, साँच्चै ईश्वर हुनुहुन्छ हुनुहुन्न मैले त देखेको छैन, हजुरले अनुभूति गर्नुभयो होला। यस्ता प्रकारका गलत काम गर्ने मानिसहरूलाई दण्ड मिल्छ?
हर 4 सेकेन्डमा ईश्वर आत्मा ब्रह्म नै तपाईँ हामी माझमा आइरहेछन्, गइरहेछन्। बुझ्नुभयो? ऊ देखेर पनि निरपेक्ष भावमा कर्तापनको तपाईँलाई जुन छ नि, कर्ता हुनुहुन्छ तपाईँ, कर्म गर्ने स्वतन्त्रता तपाईँलाई दिएको छ। यसको मतलब यो होइन कि उसले थाहा पाएको छैन, सबै थाहा पाइरहेछ, सब थाहा पाइरहेछ।
सबै थाहा छ,
किन भन्दा तपाईँलाई सबै कुरा थाहा छ, थाहा छ नि, तपाईँले गरेको कुरा थाहा छ नि त, तपाईँलाई थाहा छ नि तपाईँ को हो त?
मलाई थाहा छ। हजुर
तपाईँ जीव हो त, आत्माकै परिवर्तित रूप जीव हो। अनि आत्मा हर 4 सेकेन्डमा आइरहेछ, गइरहेछ, रिपोर्टिङ पुऱ्याइरहेको छैन। अस्ति प्लेन क्र्यास भयो नि, त्यहाँ एउटा ब्ल्याक बक्स थियो कि, त्यो ब्ल्याक बक्स भनेको त्यहाँभित्र के के भइरहेको त्यो सबै रेकर्ड हुने ठाउँ हो।
हजुर हजुर। अह
त्यो जल्दैन, सबै जले पनि। प्लेन क्र्यास हुँदाखेरि पनि त्यो ब्ल्याक बक्स भन्ने जल्दैन अरे के, त्यसमा सबै कुरा रेकर्ड हुन्छ अरे।
हजुर हजुर। जल्दैन, हो हो।
त्यस्तै चित्तपटल जीवको अन्त चतुष्टयमा मन बुद्धि चित्त अहङ्कार छ नि, त्यो चित्तपटलमा सबै कुरो रेकर्ड भएको हुन्छ। अनि सूक्ष्म शरीरको साथमा त्यो पनि जान्छ, स्थूल शरीर नै जलेर राख हुन्छ। यहाँ
शरीर मात्र नाश भएर जाने हो।
शरीर मात्रै नाश हुने हो, कपडा मात्रै बदलिने हो। प्रदीप धामी नाम होइन तपाईँको?
हजुर हजुर।
कति उमेर भयो?
मेरो धेरै भएको छैन, 36-38,
कति? 38। 38 वर्षको उमेरमा यस्तो कतिवटा कपडा तपाईँले बदलिनु भयो याद छ?
यादै छैन त्यो त।
अनि जुन कपडा लाए पनि तपाईँ प्रदीप धामी हो कि होइन?
हजुर हजुर।
जस्तो सुकै अवस्थामा पनि तपाईँ प्रदीप धामी नै हो नि त, होइन? ठिक त्यस्तै प्रकारले भित्र बसेको जीवात्माका 84 लाख प्रकारका कपडाहरू छन्। जुनसुकै कपडा लाए पनि त्यो जीवात्मै हो। कुरो बुझ्नुभयो? अनि त्यहाँबाट त्यो कति जन्मदेखि के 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 गर्दै गर्दै आइरहेछ। त्यही जन्मको जुन त्यो संस्कार जुन छ नि, कर्मफलको आधारमै तपाईँको आज यो स्थिति छ, मेरो यो छ। फेरि तपाईँले हामीले गरेको कर्मको फलाफल जुन छ त्यो भोग्नको लागि नर्क स्वर्ग बनाएको छ, सबै छ के, प्र्याक्टिकल छ, यो सब देख्न सकिन्छ, सब देख्न सकिन्छ।
सबै देख्न सकिन्छ, प्र्याक्टिकल छ,
तर देख्नको लागि सवाल के छ भन्दा जिज्ञासु हुनुपर्छ नि त। ब्याङ्कमा पैसा छ भन्दैमा कोही पनि व्यक्ति गएर त्यो पैसा छ भने दे त मलाई दिएर देखा भनेर भने दिन्छ ब्याङ्कले? दिँदैन नि त। ब्याङ्क त पैसा दिनै बस्या हो, तर त्यो एउटा टर्म एन्ड कन्डिसनको अनुसार जानु पर्यो नि त।
त्यतिकै त दिँदैन। हजुर।
अब कसैसँग ज्ञान छ भने ल दे त मलाई ज्ञान भनेर पाखुरा सुर्केर ज्ञान लिने त कुरा आउँदैन, जिज्ञासा त हुनु पर्यो नि त, के होइन?
हजुर हजुर।
त्यो छ, त्यो पद्धति प्रोसेस सबै छ। हाम्रो शरीर ब्रह्माण्डको एउटा सानो एकाइ हो होइन। ब्रह्माण्डमा जे जे जति कुराहरू छ नि सूक्ष्मवत रूपमा यसमा जुन छ नक्साको रूपमा यो सबै कुरा छ यसमा, प्रतीकात्मक रूपमा। जस्तो ग्लोबमा पुरा धरती पढ्न सकिन्छ नि त, त्यस्तै यो हाम्रो मानव शरीरमा पुरा ब्रह्माण्ड पढ्न सकिन्छ।
हजुर हजुर।
सर्वोत्तम शरीर भनेको छ कि मनुष्य शरीरलाई देव दुर्लभ भनेको छ। देवताहरूले पनि यो मानव शरीर पाउनलाई प्रार्थना गर्छन् भगवान्।
ए
त्यस्तो अनमोल रतन हो यो, अनमोल रतन। सम्पूर्ण सृष्टि ब्रह्माण्ड पनि यसको मूल्य बराबर छैन मानव जीवनको बराबर। त्यसैले देवता लालायित हुन्छन् मानव जीवन पाउनको लागि।
मानव जीवन त्यति मूल्यवान छ,
त्यति अनमोल छ, मूल्यवान होइन, अनमोल।
अनमोल छ।
मूल्यवान भए त के मूल्य दिएर लिन हुन्थ्यो नि त। तर यस्तो अनमोल जीवनलाई मान्छेले बेचिरहेछ नि त। रुपियाँ पैसा धन दौलत चोरी बेइमानी यो सब यसरी बेचिरहेछ। प्रधानमन्त्री राजा हुनु यो जीवनको लक्ष्य होइन।
गर्नुपर्ने चाहिँ यो मानव जीवन जो छ मनुष्यको चोला, यसले गर्नुपर्ने चाहिँ के हो त खास?
यसले गर्नुपर्ने पहिला आफ्नो अस्तित्वलाई जानेर धर्म धर्मात्मा धरतीको रक्षार्थमा पारमार्थिक जीवन जिउनु हो, यसले भगवत प्राप्त हुनु हो। किन भन्दा संसार छोडेर हमेसाको लागि जानु छ। प्रधानमन्त्री अहिले को छ हाम्रो देशमा? ओली होइन, केपी शर्मा ओली।
केपी शर्मा ओली। हजुर।
केपी शर्मा ओलीजी पनि राति सुत्नु भएपछि उहाँलाई थाहा हुँदैन नि म प्रधानमन्त्री हो भनेर, नउठुन्जेलसम्म थाहा हुन्छ। एक दिन त हमेसाको लागि आँखा चिम्लिन्छ चिम्लिँदैन नि त, जो चाहे जो कोही होस्।
हजुर हजुर।
अनि त्यो कहाँ जान्छ त्यो शरीर, एउटा जीव कहाँ जान्छ? त्यसको ज्ञान केपी शर्मा ओलीलाई हुनुपर्छ कि पर्दैन? राष्ट्रपतिलाई हुनु पऱ्यो परेन? सम्पूर्ण मान्छेहरूलाई हुनु पऱ्यो परेन? एक दिन यो शरीर छोडेर जानुपर्छ। जब त्यो अस्तित्व ज्ञान भएपछि नि त्यो प्रधानमन्त्रीको पदलाई पनि ठोकर मारिदिन्छ मान्छे, यसको लागि यो मानव जीवन होइन, के को लागि कुर्सीको लागि लड तोडफोड गर्ने।
एउटा जिज्ञासा चाहिँ अन्त्यमा, अब यस्तो राष्ट्र चलाउने मानिसहरू त्यहाँ त साँच्चै ज्ञान बुद्धि विवेक भएका त्यस्ता मानिसहरू जानुपर्ने, हाम्रो देश नेपालमा ज्ञान बुद्धि विवेक यी परम तत्त्व अथवा चाहिँ यो सूक्ष्म तत्त्वको ज्ञान नभएका मानिसहरू किन पुगे, राष्ट्रलाई किन यस्तो बनायो भन्ने।
यिनीहरू सबै जुन छ नि, एउटा कथा म सुन्थेँ क्या, रामजी जब जानुभयो नि के जाति यो के अरे वनवास जानु हुँदाखेरि अनि त्यहाँबाट सबै पछि लागेछन्, सारा तपाईँका जुन छ यो प्रजाजनहरू सबै पछि लागे।
वनवास,
अनि त्यहाँबाट त्यहाँ रामजीले अब के भन्नुभन्दा नरनारी वापस जाओ भन्नुभएछ, नरनारी वापस जाओ भन्नुभएछ के, वापस जाओ फर्क भनेर भन्नुभएछ।
नर नारी वापस जाओ।
अनि सम्झाइ बुझाइ गर्नु फर्किनै मान्दैन कोही पनि है। अब त्यो उहाँले सबै सम्झाउनु भयो, त्यसरी नदी पार गर्नुपर्ने स्थिति आयो, नर र नारी चाहिँ वापस जाऊ भनेर भन्नुभएछ। अनि 14 वर्ष फर्केर आउँदाखेरि केही व्यक्तिहरू नि त्यहाँ उभिरहेका छन्, ल तिमीहरूलाई वापस जाऊ भनेको होइन, फर्क भनेर भनेको होइन मैले, तपाईँले त नर र नारीलाई नै फर्किन भनेर भन्नुभयो, हामी त नर पनि होइनौँ नारी पनि होइनौँ, कसरी फर्किने त भनेर उनीहरूले भनेछन् क्या। ओहो, मेरो लागि यत्रो तिमीहरूले तपस्या गर्यौ, 14 वर्षमा उभिएर तिमीहरूले मेरो लागि मेरो प्रतीक्षामा तपस्या गर्यौ, जाऊ तिमीहरू सबै कलियुगको नेता हुनु भनेर भनिदिनु भएछ। कुरो बुझ्नु भएन, कुरो बुझ्नुभयो नि।
ए हजुर हजुर।
अहिलेका नेताहरू प्रायः सबै त्यस्तै हुन्, न नर न नारी। कुरो बुझ्नुभयो? अब भगवान्कै वरदान हो यिनीहरूलाई।
भगवान्कै वरदान हो।
भगवान्ले भन्नुभएको छ नर नारी वापस जाऊ भन्दाखेरि नर नारी गए। जो नर पनि थिएन नारी पनि थिएन, बिचवाला उभयलिङ्गवाला थिए, अब तिनीहरू त्यो बसिरहे, तिनीहरू नेता हुने, तिनीहरू भगवान्को वरदान पाए। अर्को तपभ्रष्टहरू पनि नेता हुन्छन्, तपस्यामा झरेकाहरू पनि नेता हुन्छन्,
तपस्याबाट झरेकाहरू नेताहरू।
झरेका तपभ्रष्टहरू पनि नेता राजाहरू हुन्छन्, ठुल्ठुलो पदमा पुग्छन् क्या। त्यसले गर्दाखेरि पहिला सुरु यिनीहरू पनि आखिर मानव चोलामा आएका छन् नि त, यिनीहरूले पनि ज्ञानयुक्त हुनुपर्छ, आफूलाई ज्ञानवान बनाउनुपर्छ।
हजुर हजुर।
जब परमार्थको लागि, जब परोपकारको लागि जुन छ एउटा देश राष्ट्रको लागि निक्लेकै छ भने सही तरिकाले गर न, के बिग्रिन्छ?
यो नश्वर जीवनलाई पक्रेर कहिले नमर्ने जस्तो गरेर किन त्यो गर्नु, किन अत्याचार अनाचार पापाचार भ्रष्टाचार गर्ने?
होइन, यो चुकेका मानिसहरू त्यो ज्ञान त्यो मार्गबाट चुकेका मानिसहरू चाहिँ राजा हुन्छन्, मन्त्री हुन्छन्, प्रधानमन्त्री अहिले भएका त्यही हो भनेर भन्नुभयो।
त्यो लेखेकै छ शास्त्रमा। अनि
अनि फेरि यो पृथ्वी लोकमा बाहिरबाट हेर्दाखेरि त यो साधु सन्त तपाईँ हामीलाई त
होइन, त्यसमा केही सही पनि, तप चुके राज, राज चुके नर्का भनेको छ नि त।
हजुर हजुर
राजकाजबाट चुके भने चाहिँ नर्कमा जान्छन्। त त्यो साना सामान्य संस्कारबाट त भएका छैनन्, त्यो अगाडि पनि त बढ्न सक्छ नि त तिनीहरू। यस्ता धेरै राजा महाराजाहरूले आफ्नो आत्मोद्धार कल्याणको लागि राजपाटलाई तिलाञ्जली दिएर निक्लेका पनि छन् नि त, छैनन्? त्यसैले हाम्रो जीवनलाई चार भागमा बाँटेको थियो नि त। ब्रह्मचर्य आश्रम विद्या अर्जन गर्नुपर्छ, गृहस्थ, त्यसपछि वानप्रस्थ अनि सन्यास, चार भागमा बाँटेको छ नि त। किनभने गरेको कर्म जति पनि जे पनि गरेका छौँ हामीले कर्म राम्रो नराम्रो जानेर नजानेर जे पनि हो त्यसको प्रायश्चित गर्नु पर्यो वानप्रस्थ। र प्रायश्चित गरिसकेपछि नि सन्यास धारण गरेर त्यो विद्यार्थीहरूलाई त्यो तिनटै जीवनको विषयमा सम्झाउनुको लागि उनीहरू टिचर भएर आउँथे। त्यो राजा महाराजाहरूले पनि जङ्गल प्रस्थान गर्थे के, त्यो थियो नि त।
हजुर हजुर।
त्यो सनातन विद्यातत्व पद्धति लागू हुनुपर्छ के।
यदि हजुरले भन्नुभयो जस्तो अहिलेका हाम्रा देशका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्री, राष्ट्रपतिहरूले त्यो सही मार्गमा लाग्नु भएन, प्रायश्चित गर्नु भएन भने के हुन्छ?
प्रायश्चित गर्नु भने नर्कगामी छ। के हुन्छ, उनीहरूको खुदै आत्मामै सन्तुष्टि भइरहेको छैन होला, भित्र त थाहा छ नि त, अरूलाई नै छल्न सकिन्छ, आफूलाई त सकिँदैन नि त।
पुरातन व्यवस्था आउँछ हजुरले जो भन्नुभयो त्यो के अहिले हामीले जो राज संस्थाको कुरो गरिरहेका छौँ, जुन वंश छ त्यही वंश फर्किने कुरा गर्दै हुनुहुन्छ कि अथवा कस्तो हो यो?
आउँछ त, आउनै पर्छ। अब यो यसको विषयमा म केही पनि भन्दिनँ होइन, किन म ज्योतिष पनि होइन, भविष्यवक्ता पनि होइन।
हजुर।
भविष्यमा तपाईँको पुरातन व्यवस्था आउँछ, यहाँ मात्रै होइन, पुरा धरतीमै लागु हुन्छ के, पुरै धरतीमा लागु हुन्छ।
पुरातन व्यवस्था आउँछ, को आउँछ को हुन्छ थाहा छैन, धरतीमै।
पहिला पुरै धरतीमै थियो कि थिएन त? तपाईँले नै अहिले भन्नुभयो 500 वर्षदेखि नै यतातिर प्रजातन्त्र आएको छ भनेर, मैले भने तपाईँले नै भन्नुभयो हो नि त होइन।
हजुर हजुर।
500 हजार भयो, त्योभन्दा अगाडि कुन व्यवस्था थियो? धर्मको अनुसार व्यवस्था चल्छ, सद्ग्रन्थको अनुसार, ज्ञानी सत्पुरुष महापुरुषको अनुसार तिनीहरू एउटा प्रतिनिधि हुन्छन् राजकाज चलाउने। राजा भनेको मालिक होइन के, सेवक हो नि। राजा भनेको मालिक थोरै हो।
त्यसको अर्थ पुरातन व्यवस्था आउँछ, को आउँछ कस्तो आउँछ त्यो थाहा छैन,
अब त्यो त भगवानको मर्जी हो नि त। म ज्योतिष हो र? ज्योतिष कुरा त धेरै फेल खान्छ।
भविष्यवाणी गर्न सकिँदैन यहाँ,
म किन भविष्यवाणी गर्ने? म भविष्यवक्तै होइन।
धेरै छन् त भविष्यवाणी गर्नेहरू।
अब गर्नेहरूले गरिरहन्छन् उनीहरूको, अब उनीहरू आफ्नो भविष्यवक्ता कहलाउँछन्, ठिकै छ। मैले चाहिँ सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंसबाट जीव आत्मा र परमात्माको दर्शन प्राप्त गरे हो, देख्या हो, जान्या हो होइन।
हजुर हजुर।
र जीवहरूलाई परमात्मातिर लैजाने एउटा मिडिएटरको रूपमा मैले जुन कार्य गरे हो, भगवत सन्देश दिएको हो होइन। त्योभन्दा धेरै जान्नुपर्ने आवश्यकता पनि छैन। जीवन दुई भागमा छ, लौकिक जीवन र पारलौकिक जीवन। एक दिन परलोकमा जाने हो हमेसाको लागि।
हजुर हजुर।
जस्तो हामीले यहाँ बन्दोबस्त गरेका छौँ त्यस्तै त्यहाँ पनि बन्दोबस्त गरौँ, किन भन्दा शरीर पनि यहीँ छुट्छ के। एउटा सानो कथा सुनाइदिउँ, 2-3 मिनटको छ।
Please please.
एउटा राजाको चारवटा छन् क्या उसको श्रीमतीहरू होइन।
हजुर हजुर।
अनि राजाले चाहिँ के सोचेछ भन्दाखेरि अब यत्रो जिन्दगी जुन छ अब यो राजकाजमा बिताइयो, अब वानप्रस्थ जानु पर्यो, अब परलोकको यात्राको लागि तयारीमा जानु पर्यो भनेर कान्छी श्रीमतीलाई भनेछ, म जाँदैछु तिमीले मलाई साथ दिन्छौ त भनेर भनेछ। अनि त्यहाँबाट कान्छीले म त तपाईँको साथ दिन सक्दिनँ, म तपाईँसँग जान्न भनेर भनेको। असाध्यै माया गर्ने त्यो कान्छीलाई है। जान्न भनेपछि राजालाई बडा दुःख लाग्यो, हेर यसैको रात दिनमा पछाडि लागिरहेको थिएँ, यसैले जान्न भन्ने, आज यसैले साथ दिइरहेको छैन। अनि त्यसपछि साइली श्रीमतीलाई भनेछ, तिमी जान्छौ त? होइन, म त कहाँ जानु तपाईँसँग, तपाईँ जाने भए तपाईँ जानुहोस्, तपाईँ आफ्नो मर्जी, तपाईँ जानु भने त म अरूसँगै जान्छु भनेर भनिदिएछ।
ए
कस्तो बिचरा राजालाई चित्त दुखो। अनि त्यसो माइलोलाई सोद्धाखेरि चाहिँ के भनेछ भन्दाखेरि, होइन तपाईँ जानुहोस्, तपाईँ आफ्नो कल्याण गर्नुहोस्, तपाईँसँग हामी जान सक्दैनौँ, केही कथङ्गाल तपाईँ मरि नै हाल्नुभयो भने पनि तपाईँको चाहिँ राजकीय सम्मानको साथमा हामीहरू जुन छौँ अन्त्येष्टि गरिदिन्छौँ।
माइलीले त्यसो भने।
माइले त्यो अनि जेठी बिचरा क्रिस भएर एकदम बसिरहेको है, त्यसलाई त वास्ता पनि गर्दैन थियो नि त राजाले, वास्ता पनि गर्दैन थियो। अनि त्यहाँबाट त्यसले पख पख राजा पख, म जान्छु तिमीसँग भन्दाखेरि अनि त्यहाँबाट त्यो राजालाई बडा दुःख लागेर जीवनभर तँलाई मैले वास्ता गरिनँ होइन, तैँले मलाई धेरै तैँले मलाई उ गरेका थिइस्, तँलाई मैले वास्ता गरिनँ, आज तैँ मेरो काम आइस भनेर भनेछन् क्या राजाले। त्यो राजा को हो थाहा तपाईँलाई?
थाहा छैन मलाई।
तपाईँ नै हो त्यो राजा। सबै हुन्, त्यो हेर्ने जति सबै राजा हुन्। कान्छी श्रीमती भनेको को हो थाहा छ? कान्छी श्रीमती भनेको यो शरीर हो
ए
भन्नुभयो। अनि साइली श्रीमती भनेको को हो थाहा छ? धन सम्पत्ति। धन सम्पत्तिले साइलीले के भनी, तपाईँ जानुभयो भने म अरूसँगै जान्छु भनेर भनेको भनिन। त्यो धन सम्पत्ति अरूसँगै जान्छ जाएन, फेरि तपाईँ गएपछि जान्छ नि त।
जान्छ। हजुर।
अनि माइली श्रीमती भनेको को हो? तपाईँ जानुभयो भने तपाईँसँग चाहिँ जान्न, तर तपाईँको काज क्रिया चाहिँ राम्रोसँग गरिदिन्छु, त्यो भनेको परिवार हो
माइली परिवार।
भन्नु। जेठी भनेको हो? जेठी भनेको चाहिँ जुन श्वास आइरहेछ नि गइरहेछ, आत्मा ईश्वर ब्रह्म शिव शक्ति, तपाईँ सुतेको बेलामा पनि उसले संरक्षण दिइरहेछ, त्यसको तपाईँले वास्ता गर्नुहुन्न, गर्नुहुन्छ?
हजुर हजुर। गरिँदैन, वास्ता गरिँदैन।
हिँडेको बेलामा पनि, डुलेको बेलामा पनि, सुतेको बेलामा पनि आखिर श्वास प्रश्वास चलिरहेछ कि छैन? त्यो जीवको आफ्नो को रहेछ त? त्यो आत्मा रहेछ नि त।
हजुर हजुर।
यता शरीर पनि आफ्नो होइन रहेछ, त्यसले पनि साथ दिने रहन्छ, धन सम्पत्तिले पनि साथ दिने रहन्छ, त्यो पनि अरूसँगै जाने रहेछ। अनि परिवारले पनि साथ दिने रहन्छ, त्यसले के भनौँ, अन्त्येष्टि चाहिँ गरिदिन्छु तर म साथ जान्नु, आत्मा चाहिँ जुन छ म ठिकै छ, म साथ जान्छु भन्यो नि त। त्यस्तै तपाईँ हाम्रो आफ्नो भनेको जुन छ नि आत्मा हो के, आत्मा र परमात्मा। तपाईँ हामी भनेको जीव हौँ, शरीर होइनौँ,
भनेपछि हामी जे कुरा जान्नुपर्ने हो, जे कुरा प्राप्त गर्नुपर्ने हो, जसको बारेमा अध्ययन गर्नुपर्ने हो, जसको पछाडि लाग्नुपर्ने हो, त्यसको पछाडि लागेका छैनौँ।
छैनौँ नि। त्यसैको त ज्ञान सत्सङ्गमा भेटिन्छ त। सुन्दरी जलमा स्थित जुन आश्रम छ नि, सदानन्द भगवत ज्ञान प्रचार परिषद, भक्तवत्सल भगवान सदानन्द धाम आश्रम, त्यहाँ तपाईँको प्रत्येक बुधबार सत्सङ्ग कार्यक्रम हुन्छ 12 बजीदेखि लिएर 3-4 बजीसम्म।
हजुर हजुर। ए हजुर हजुर।
यत्र तत्र जिज्ञासुहरूले बोलाउँछन्, त्यहाँ पनि गएर म गर्छु होइन सत्सङ्ग कार्यक्रम, भगवत चर्चाहरू। अनि आवश्यकता पऱ्यो भने यहाँको आँखा पनि खोलेर तपाईँको आत्मा ईश्वर ब्रह्म शिव शक्तिको दर्शन पनि गराउन सकिन्छ।
तेस्रो आँखा, थर्ड आई खोल्न मिल्छ?
त्यो पनि खुल्छ। त्यो खोल्ने पद्धति छ, विधान छ।
जसको पनि खोल्न मिल्छ?
अब त्यो त किन मिल्दैन त? आँखा चिम्लिया छ, खोल्न मिल्दैन? खोल्ने तरिका सिकाउने न हो होइन। कसैको तुरन्तै हुन्छ, कसैको केही समय लामो उसमा, किन भन्दाखेरि त्यसको प्रयोग गरिया छैन नि त। त्यो आँखा त बन्द छ नि त।
हजुर हजुर।
साधनाको पुरा प्रक्रियाहरू, ज्ञानका चिजहरू, जीवका चिजहरू, यानि आत्मा परमात्मा लोक परलोक सबै कुराहरू तपाईँले सैद्धान्तिक र व्यवहारिक प्र्याक्टिकल तिनटै हामीमा हुनुपर्छ।
तर मैले सुनेको कतिपय कसै कसैको चाहिँ त्यो थर्ड आई तेस्रो आँखा खोल्छ, त्यसलाई उसले धान्न नसकेर त्यो चाहिँ फेरि पागल भएको जस्तो आफसे आफ खुलो भने चाहिँ।
होइन, आफसे आप खुलो भने चाहिँ नि के छ, आफसे आप खुलो भने चाहिँ गाह्रो हुन्छ। किन भन्दाखेरि त्यसले जुन देखा चिज छ नि, त्यसले त्यसलाई ज्ञानै छैन, के हो के हो भन्ने कुरा हुन्छ क्या।
हजुर हजुर।
अनि त्यसलाई ज्ञान गराइसकेपछि हेर, यो यसबाट आत्तिनु पर्दैन, यो आत्मा ईश्वर ब्रह्म शिव शक्ति हो, यो जीवको पनि पिता हो, जीवको माता पिता हो, तेरो आमा बुवा भनेको उहाँ नै हो। जीवको माता पिता आत्मा ईश्वर ब्रह्म शिव शक्ति नै हो क्या, परमात्मा परम पिता हो भन्नुभयो। त्यसको पुरा विधिवत जानकारी दिन्छ। श्वास प्रश्वासमा जुन भइरहेछ नि, यसमा आत्मशक्ति, यो सोहङ सोहङ भइरहेछ क्या।
हजुर हजुर।
सोहङ यो साधना गर्नेहरूले बुझ्छन्। त्यो सोहङकै जुन छ नि, सो र हङकै जुन त्यो उसमा त्यो मैथुनी क्रियाबाटै ओमको उत्पत्ति हुन्छ। फेरि ओमबाट देववर्गहरूको उत्पत्ति भएको छ। यसरी सारा संसारको व्यवस्था चलेको छ क्या। प्र्याक्टिकल छ यो सबै कुरो देख्न सकिन्छ। तर भगवत अवतारले बनाएको विधान, भगवत अवतारले दिनुभएको ज्ञानमा हामीले प्रवेश गर्नुपर्छ। त्यो ज्ञानबाट आफूलाई जुन छ नि युक्त गर्नुपर्छ। सत्सङ्ग सुन्नु पर्यो मेन कुरा। यो मनुष्य जीवनको विषयमा बुझ्नुपर्छ कि मनुष्य जीवन यति अनमोल छ नि, यसलाई बुझ्नुभयो भने नि तपाईँले इन्द्रासन के तपाईँको ब्रह्मलोक शिवलोक पनि तपाईँले ठोकर मारिदिनुहुन्छ।
ए अँ। त्यो तेस्रो आँखा खोल्नको निमित्त शर्तहरू छैनन् त्यहाँभित्र?
प्रक्रिया शर्त त टर्म एन्ड कन्डिसन जेमा पनि हुन्छ।
शर्तहरू भन्नाले जस्तै यो विवाह गरेको नगरेको यस्तो केही छैन।
राजविद्या राजगुह्यम हो होइन, त्यस्तो केही पनि छैन। बिहा गरे होस् चाहे नगरे, बस श्रद्धालु जिज्ञासु समर्पण भाव चाहिन्छ। हेर्नुहोस्, चाहे बुढो नै किन नहोस्, यहाँ त बुढौती खतम गर्ने कुरो छ। यहाँ जरा मरण मोक्षाय माम आश्रित्य तन्तिय भनेको छ भगवान् कृष्णले। बुढापा र मृत्युबाट छुट्नको लागि यदि छुट्न चाहन्छौ भने अर्जुन तिमीले मेरो शरणागत हुनुपर्छ। मेरो शरणागत भएपछि ते ब्रह्म त्यो ब्रह्मलाई ते ब्रह्म तद्विदु कृतसम अध्यात्म कर्म च अखिलम भन्नुभयो। सम्पूर्ण कर्मको विषयमा म तिमीलाई बताइदिन्छु, सम्पूर्ण अध्यात्मको विषयमा बताइदिन्छु र त्यो ब्रह्मको विषयमा तिमीलाई ज्ञान दिन्छु। कर्मको पनि रहस्य थाहा हुनु पर्यो नि त। अनि कर्म तपाईँले गरेको निष्काम कर्म हो भन्ने कुरा ज्ञान हुन्छ। निष्काम कर्म गरेपछि फसिँदैन, कर्मको फलाफलबाट बाँध्दैन के। नभए सकाम र तपाईँको सकाम कर्म गरेपछि त्यो कर्मफलबाट बाँधिन्छ होइन। त्यस्तो छ नि त। सुकर्म के हो, कुकर्म के हो, विकर्म के हो, अकर्म के हो, सबै जान्नुपर्छ के।
हजुर हजुर। हस्, हजुरसँग कुराकानी गर्न एकदमै इन्ट्रेस्टिङ, रमाइलो, धेरै जिज्ञासाहरू, अझै जिज्ञासाहरू बाँकी छन्। हामी फेरि पनि अर्को बसाइमा कुराकानी गर्छौँ।
हुन्छ हुन्छ ल,
आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार, यो ज्ञान हाम्रा आदरणीय दर्शकहरूलाई सुनाउने मौका दिनुभयो, सुनाइदिनु भयो, त्यसको निमित्त म धेरै धेरै आभार प्रकट गर्दछु।
जय प्रभु सदानन्दी, धन्यवाद।
धन्यवाद।
तपाईहरुलाई पनि सादर आमन्त्रित गर्दछु, तपाईहरु आउनुहोस्, आफ्नो मानव जीवनको विषयमा जान्नुहोस्, बुझ्नुहोस्। सुन्दर जलमा स्थित आश्रम छ, तपाईहरुलाई स्वागत छ। जय प्रभु सदानन्द।
Himal Online TV.